फेसबुक लाइभ हेरिरहनु भएको छ यहाँहरू रेडियो जिन्दगी जिएजा र आजको मेरो पाहुना को हुनुहुन्छ एकछिनपछि म तपाईँहरूलाई देखाउँछु। यतिखेर गम्बु शेर्पा जो शिक्षाको लागि सङ्गीत भनेर युके पुग्नु भएको छ। अहिले बेलुका युके टाइम 6 बजे शिक्षाको लागि सङ्गीत टाइटलमा गम्बु शेर्पालाई भेट्न तपाईँ एसफोर्ड केन्टमा जान सक्नुहुन्छ। समाजसेवी कुशल गायक जो गायनबाट जे जति खर्च उहाँले पाउनुहुन्छ ती सम्पूर्ण 13 जना बालबच्चाको लागि लगानी गर्नुहुन्छ उहाँले। बौद्धमा रहेका अनाथ 13 जना बालबच्चाको लागि शिक्षाको लागि सङ्गीत लिएर युके 6 बजे। अब रेडियोमा नमस्ते विदेश उहाँकै स्वरबद्ध गीत प्ले गरिरहेको छु मैले। अब हामी लाइभ गर्छौँ रेडियो जिन्दगीबाट। आजको पाहुना को हुनुहुन्छ एकछिनपछि तपाईँले देख्नुहुन्छ। Ready, continue. नमस्ते विदेश, वेल नमस्ते युएसए भन्छ यो सर। युएसए पनि विदेश हो, तपाईँ अब नेपालबाट आउनुभएको छ। सो नेपाली कार्यक्रम म तपाईँलाई सुनाउँछु। यो ब्युटिफुल नम्बर मैले प्ले गरेँ भर्खरै, शिखर सन्तोषको म्युजिकमा आनन्द अधिकारीको शब्द रचना अनि गम्बु शेर्पा जो समाजसेवी एवं कुशल गायक हुनुहुन्छ उहाँको स्वरबद्ध ब्युटिफुल नम्बर। फेसबुकको लागि त मैले लाइभमा eneplis.com यतिखेर खेमजीले यो भिडियो अपरेट गरिरहनु भएको छ। आज विश्वराजी आउन सक्नु भएन, पक्कै पनि उहाँले रेडियो सुन्दै हुनुहुन्छ भने उहाँले पनि छड्के सलाम छ। र एसपोर्ट केन्टमा आज 6 बजे बेलुका युकेको एसपोर्ट केन्टमा तपाईँले भेट्न सक्नुहुन्छ चर्चित गायक समाजसेवी जो अमेरिका न्युयोर्कमा बसोबास गर्नुहुन्छ। उहाँले बौद्धमा रहेका अनाथ 13 जना बालबालिकाहरूको लागि शिक्षाको लागि सङ्गीत, फुड, क्लोथ, एजुकेसनका लागि भनेर उहाँले कार्यक्रम गर्दै हुनुहुन्छ। 6 बजे न्युयोर्कको एसपोर्ट केन्टमा गएर गम्बु शेर्पालाई भेट्नुहोस् र अलिकति च्यारिटी गर्न सक्नुहुन्छ ती अनाथ बालबालिकाहरूको लागि। वेल, अब आज मेरो पाहुना को हुनुहुन्छ रेडियो जिन्दगी जिए जहाँ तपाईँ सुन्दै हुनुहुन्छ। यसको अहिले 9:50 AM 8:20मा यो चेन्ज भएको मैले भर्खरै जानकारी पाएको छु। अगस्त 1बाट यो तपाईँले 8:20 AM सुन्न सक्नुहुन्छ पक्कै पनि। र आज मेरो पाहुना रेडियो जिन्दगी जिए जामा हुनुहुन्छ चर्चित निर्देशक, कुनै समय धेरैवटा चलचित्रहरूमा धेरै कलाकारहरूलाई कुशलतापूर्वक अभिनय गराउन सफल निर्देशक र यतिखेर वास्तुशास्त्रीको रूपमा उहाँ चर्चामा हुनुहुन्छ। निर्देशकीय क्षमता उहाँले पहिला प्रस्तुत गर्नुभयो कि वास्तुशास्त्रको विषयमा उहाँले पहिला अध्ययन गर्नुभयो, त्यो विषयमा हामी कुरा गर्छौँ। र ज्यादा हामी निर्देशकीय क्षमताको बारेमा, निर्देशनको बारेमा भन्दा पनि आज हामी ध्यान केन्द्रित गर्नेछौँ वास्तुशास्त्र सम्बन्धी। सो तपाईँका पनि केही प्रश्नहरू छन् भने फेसबुकमा eneplis.com तपाईँले तुरुन्तै वास्तुशास्त्र सम्बन्धी केही क्वेसन राख्न सक्नुहुन्छ, म तुरुन्तै अपडेट पनि गर्नेछु। सो आजको मेरो पाहुना हुनुहुन्छ 28वटा टेली चलचित्र, भिडियो चलचित्र र फिचर फिल्म गरेर नम्बरको हिसाबले 28वटा निर्माण गरिसक्नुभएका, निर्देशन गरिसक्नुभएका कुशल निर्देशक एवं वास्तुशास्त्री नन अदर देन अनिल संग्रौला आजको मेरो पाहुना हुनुहुन्छ। उहाँले निर्माण गर्नुभएका, निर्देशन गर्नुभएका चलचित्रहरू हुन् माइती, निर्मोही, ममता, प्यारी बहिनी, पाइला र चलचित्र निर्देशन करियर उहाँले 2046 सालबाट सुरु गर्नुभयो अधुरो सपना नामक भिडियो फिल्मबाट। र ब्रोडकास्ट म्यानेजमेन्ट कोर्स पनि उहाँले गर्नुभएको छ भने बेस्ट डिरेक्सनका अवार्ड उहाँले मुम्बईबाट निर्मोही चलचित्रका लागि प्राप्त गरिसक्नु भएको छ। अरू पनि केही अवार्डहरू जितिसक्नु भएको छ। र अनिल संग्रौलालाई भिडियोमा हामी सार्वजनिक गरौँ eneplis.com। अनिलजी, धेरै धेरै स्वागत अभिवादन, छड्के सलाम। भिडियो उता छ, अडियो यता छ, रेडियो भिडियो दुइटै छ।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद जो मलाई अवसर दिनुभयो र यी नेप्लिज हेरिरहनुभएका फेसबुक मार्फत मेरा दर्शकहरूलाई म नमस्कार गर्न चाहन्छु र त्यस्तै गरी रेडियो जिन्दगी सुनिरहनुभएका हाम्रा अति नै कर्णप्रिय श्रोताहरूलाई पनि म एकदमै नमस्कार गर्न चाहन्छु।
वास्तुशास्त्र सम्बन्धी तपाईँलाई केही ज्ञान छ अथवा वास्तुशास्त्र सम्बन्धी तपाईँलाई केही ज्ञान छैन, ज्ञान भए पनि नभए पनि तपाईँले केही क्वेसनहरू गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अनिल संग्रौला, जो कुशल निर्देशक मात्र नभएर वास्तुशास्त्री पनि हुनुहुन्छ। 7037877450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। 7037877450 हाम्रो स्टुडियोको नम्बर, अहिले नै रिङ गर्न सक्नुहुन्छ। फर्स्ट कम फर्स्ट प्रायोरिटीमा पर्नुहुन्छ। यो ब्लिङ्किङ कहिलेकाहीँ म देख्दिनँ, तसर्थ अनिलजी यहाँ रेड लाइट ब्लिङ्क भयो भने मलाई भन्नुहोस् है, कतिपयले फेरि कल रिसिभ गर्नु भएन भनेर तुरुन्तै कमेन्ट पास गर्नुहुन्छ eneplis.com। सो तपाईँले रेडियो ट्युन गर्नुभएको छ भने भर्खरै कार्यक्रम सुरु भएको छ, 1 घन्टा तपाईँले आफ्नो भ्यालुएबल टाइम दिनुहुन्छ, किनभने तपाईँको आफ्नो भ्यालुएबल टाइम यो सरोजको लागि जहिले पनि अक्सिजन स्वरूप छ। अक्सिजन ब्रेकअप गर्नु न, म बिलिभ गर्छु तपाईँप्रति। तपाईँलाई म प्रेमी चलचित्र निर्देशक भन्यो भने म कतिको राइट हुन्छु कि रङ हुन्छु? किनभने माइती, ममता, होइन?
एकदम पहिला एकदम सही हो होइन। पहिला जस्तो म यस्तो वास्तुमा ज्योतिषमा म बिलिभ त गर्दिनँ थिएँ होइन, तर म बिलिभ त्यो बेला एउटै मात्रै मान्छेलाई म गर्थेँ, मेरो मामा। उहाँ अति नै चर्चित ज्योतिष हुनुहुन्थ्यो, उहाँ त अहिले बितिसक्नुभयो होइन। अब मामाले के भन्नुभयो भने भान्जा चाहिँ अब मेष राशि, त्यहाँबाट सिंह राशिको चाहिँ अब अक्षरबाट चाहिँ राख्यो भने त्यस्तो नोक्सान चाहिँ जिन्दगीमा बेहोर्नु पर्दैन भन्नुभएको थियो।
हजुर।
मैले त्यो हिसाबले राखेको थिएँ।
हजुर,
वास्तवमा मैले जति पनि चलचित्रहरू बनाएँ मबाट सुरु गरेँ, एकदमै एकदमै हजुर एकदमै राम्रो बिजनेस गर्यो होइन।
म पछि फेरि पमा जानुभयो तपाईँ, प्यारी बहिनी, पाइला।
त्यो बेला पनि राम्रो। अब त्यो बेलाको अब तपाईँले लगाएको गुण त म बिर्सिन पनि सक्दिनँ। तपाईँ लगायत हाम्रो सुशील देवकोटा होइन, जुन माइतीको बेलामा च्यानल नेपालमा जतिखेर तपाईँ हुनुहुन्थ्यो, तपाईँहरूले अति नै प्रमोट पनि सहयोग गर्नुभएको थियो होइन।
हो, च्यानल नेपाल टेलिभिजनमा हो।
अब त्यो बेला धेरै जुन प्रकारको त्यो बेलाको आत्मीयता थियो, अब अहिले त्यो चलचित्रमा अहिले त्यो छैन।
हो,
हामी एकअर्कामा त पछि कुरा गर्दा हामी हो।
हजुर।
वास्तवमा पहिला म प्रेममा थिएँ।
त्यसपछि पमा फेरि कसरी आउनुभयो त?
पमा के आयो भनेर भन्दाखेरि एउटा मैले ज्योतिषमा होइन, त्यो बेला चाहिँ अब सबै साथीले अब पबाट राख्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने खालको सल्लाह आयो हाम्रो स्क्रिप्ट राइटरबाट होइन।
त्यसमा पनि ज्योतिषशास्त्र केही हो कि?
तर त्यो चाहिँ मेरो एकदम एन्टी थियो। अनि मैले भने अब स्क्रिप्ट राइटरले त्यो टाइटल चेन्ज गर्ने मान्नु भएन, यदि यो स्क्रिप्ट मैले तपाईँलाई दिन्छु भने कति भारद्वाजले लेख्नु भएको यो पाइला नै राख्नुपर्छ भन्नुभयो। मैले पनि मेरो जुर्दैन भने कसरी जुर्दैन, यस्तो नचाहिँदो कुरा नगर्नुहोस् न भनेर भन्नुभयो। अब मैले पाइला चलचित्र बनाएँ, तर त्यो अहिलेसम्म रिलिज गर्न सकेको छुइनँ मैले, जुरेन।
जुरेन।
आज 7-8 वर्ष भयो, फिल्म कम्प्लिट छ तर रिलिज भएको छैन। र पहिलोचोटि नेपाली प्रोडक्सन, नेपाली डाइरेक्टर युरोपमा गएर सुटिङ गरेको पहिलो चलचित्र हो। मेरो पछाडि राजु शाहले गर्नुभएको होइन। त पहिलो र पहिलो डिजिटल पनि चलचित्र हो त्यो। पहिला डिजिटल र एनालगमा मैले डिजिटलको कुरा उठाउँदाखेरि मलाई धेरैजनाले अनिलले अब चाहिँ भिडियो सबै यति राम्रो हामी बनाएको सबै भिडियो फिल्म बनाउने भयो भनेर त्यतिखेर सर्वनाममा एउटा मिटिङ बसेको थियो।
ए वाउ।
त्यो बेला एकदमै विरोध गराएको थियो मेरो र हाम्रो एनिमेटर हुनुहुन्थ्यो सुनवार, उहाँ र दुईजना हामीले चाहिँ डिजिटलको युगमा जानुपर्छ भन्दाखेरि हाम्रो ठुलो विरोध भएको थियो। र पनि विरोधमा गए पनि केही छैन, म चाहिँ बनाउँछु भने मैले डिजिटलमा पहिलोचोटि चलचित्र बनाएको थिएँ, तर त्यो रिलिज हुन सकेन कारणवश।
यो वास्तुको ज्ञान अनिल संग्रौलाको जीवनमा पहिला आयो कि निर्देशकीय क्षमता पहिला देखा पर्यो?
अनि यो त अब पहिलो चाहिँ म अब पहिला म 2045 सालमा चलचित्रमा खेलेँ मैले एउटा कान्छा भन्ने चलचित्र भिडियो फिल्म थियो, त्यसमा खेलेर फेरि 46 सालदेखि म लगातार अब निर्देशन क्षेत्रमा म अघि बढेँ।
तपाईँ आफैले भन्दा, मैले त तपाईँलाई डिरेक्टरको रूपमा चिनेको हो धेरै वर्ष अगाडि।
अब यो वास्तुको कुरा के छ भन्दाखेरि मैले कस्तो हुन्छ भने यति मेहनत पनि गर्थेँ, मैले बनाएका चलचित्र राम्रो पनि हुन्थ्यो र मैले जिन्दगीमा सानो उमेरमा मेरो उमेरमा जुन मैले पैसा कमाएँ त्यो सायदै मान्छेले कमाउँछ होला, तर म जिरोको जिरो, मेरो यति जिन्दगीमा लाइफमा उतार चढाव आयो त्यो सायदै चलचित्र क्षेत्रको मान्छेहरूलाई आउँछन् होइन। र पछि म विरक्तिर मान्छे जब भन्छ सबै सकिसकेपछि मान्छे पहिला पनि वनवास बस्छ भने जस्तै म पनि अब कहाँ जाने के गर्ने, म अब 2005तिर हो, म एकदम भौतारिरहेको थिएँ। त्यो बेला म कहिले युरोप कहिले फेरि दिल्ली यति गर्दा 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 2008मा म युरोपमा आयरल्यान्ड एउटा बसेँ। त्यो गर्दाखेरि फेसबुक भर्खर चलेको थियो। अनि त्यो फेसबुकमा एकजना साथीले, साथी प्लस मेरो एउटा म रेस्टुरेन्टमा काम गर्थेँ त्यतिखेर, अनि त्यो आएर चाहिँ आपका फेसबुक है भने, मैले भने ये फेसबुक क्या होता है उसलाई मैले भने, अनि ऐसा होता है वैसा होता है भने, अनि उसले मलाई लिङ्क पठाइदियो। त्यहाँबाट म मेम्बर बनेर त्यो फेसबुक चलाइराखेको बेला चाहिँ वास्तु सिक्ने भनेर आयो। के रहेछ यो एउटा नग्न मान्छे यसो हात जोडेको छ, घोप्टो परेको छ, के हो, अलिकति इन्ट्रेस्ट लाग्यो। मान्छेलाई पैसा खर्च गर्नलाई लोभ लाग्छ नगद, तर क्रेडिट कार्ड घोट्न यहाँ पनि आएर लोभ लाग्दैन, हामीलाई त घोटिहाल्छ। त्यसै गरी मैले अनलाइन क्लास चाहिँ मैले लिन थालेँ। जब लिन जान्छु आज भोलि पर्सि गर्दै यस्तो भयो कि अब मैले छिमेकी मेरा साथीभाइहरूको र मेरो पनि जिन्दगी कहाँ टोइलेट हुँदाखेरि त्यसलाई त्यस्तो भयो, त्यहाँ पानी धारा हुँदा त्यस्तो हुन्छ, त्यसको यति बिघा जग्गा थियो। अब मेरो मावलीको 88 बिघा जग्गा थियो। 88 बिघामा लास्टमा मामा बित्ने बेलामा 1.5 बिघा त्यो पनि अर्काकोमा बन्धक, त्यो किन? अनि अब मैले बालककाल चाहिँ मेरो काकाभिटा बित्यो, जस्तो काकाभिटामा कार्की फ्यामिली हुनुहुन्थ्यो, उहाँहरूको काकाभिटा पुरा थियो, तर उहाँ चाहिँ लास्टमा अहिले बिचरा गाडीमा काम गर्नुहुन्छ, किन भन्दा उहाँको दक्षिणपट्टि। अनि मैले यसो एनालाइसिस गर्दाखेरि यो त भयङ्कर रहेछ भन्ने खालको अब मलाई लागेर इन्ट्रेस्ट बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। म एकदमै दुई बेला कन्टिन्यू 4 वर्षसम्म मैले अनलाइन क्लास लिएँ होइन। त्यस पछाडि म आएँ, नेपाल आएँ। नेपाल आइसकेपछि अब पैसा पनि थियो विदेशबाट कमाएको होइन, त्यहाँबाट यसमा पुरा लागिरहेको थियो। मैले अरूको लागि होइन आफ्नो लागि चाहिँ सिक्नु पऱ्यो भन्ने हिसाबले त्यहाँबाट प्राय जति पनि हाम्रा दर्शकहरूले इन्डियन च्यानलमा जति पनि वास्तुविद भेट्नुहुन्छ उहाँहरू सबैजनासँग मैले भेटेँ र भेटेको उहाँहरूलाई मैले अब 4 लाखसम्म पनि तिरेको छ।
सुरज प्रधान जो आउँदै हुन्छ, एउटा वास्तुविदलाई भेटेर 1 घन्टाको 4 लाखसम्म पनि उहाँले पे गराएको थियो। त्यो बेला मसँग पैसा थिएन, मसँग जिरो थियो। उहाँबाट आइसकेपछि वास्तुमा बिलिभ उहाँले गर्नुभयो, होइन वास्तुमै लाग्नुपर्छ भन्नुभयो। अनि सबैजनासँग भेट्यो। तर जब पैसा 47 लाख रुपियाँ सकिसकेपछि म दिल्लीमा पहाडगञ्जमा बसिरहेको थिएँ एउटा होटलमा। त्यहाँ अनि म वास्तुको त्यो टिभी हेरिरहेको थिएँ। हेर्दाखेरि उसले के भन्यो, ये सब बेकार है वास्तु। एउटा मान्छेले मलाई यस्तो भन्यो कि वास्तु एकतिर छ, तैँले यी मान्छे एकतिर बोल्छन् भन्यो। अनि मैले इन्ट्रेस्ट लाग्यो मलाई। अनि तैँले किन यसरी भनेको भन्दाखेरि उसले के भन्यो भने यस्तो मैले जानेको संसारमा दुईजना वास्तुविद छन्, त्यसलाई भेट भन्न तिनीहरूले मलाई एड्रेस दियो। त्यसपछि ती दुईवटा वास्तुविदलाई भेट्न मलाई 6 देखि 7 महिना लाग्यो। मैले भेटेपछि जस्ट मैले फर्मुला भेटेँ। वास्तवमा हामीले किताबमा पढेको, हामीले टेलिभिजनमा हेरेको होइन भन्ने खास वास्तु त केही पनि होइन रहेछ। हामीले किचन यहाँ, टोइलेट यहाँ, भर्याङ यहाँ, यहाँ यस्तो भन्ने कुराहरू चाहिँ के रहेछ त भन्दाखेरि जस्ट त्यो 0.5% मात्रै वास्तु रहेछ, वास्तु अर्कै रहेछ। अनि जब उहाँहरूसँग मैले अब केही कुराहरू सिकेँ, फर्मुला लिइसकेपछि उहाँहरूलाई मैले अब आजसम्म मैले यति पैसा सकेँ होइन, कति पैसा लिने त भन्दाखेरि उहाँले के भन्नुभयो दुईजनाले भन्दाखेरि मैले यो फ्रीमा सिकेको, तँसँग मैले कसरी पैसा लिन सक्छु, यो मेरो धर्मले दिँदैन। उहाँले त्यही भन्नुभयो र मैले फ्रीमा 47 लाख रुपियाँ सकेँ। त्यस पछाडि चाहिँ मैले के भने फ्रीमा जुन विद्या पाएँ र अब फेरि मैले के सोचिरहेको छु भने मैले पनि जब यो वास्तुबाटै म 47 लाख रुपियाँमा जब म उठाउँछु त्यस पछाडि म पनि के गर्छु फ्रीमै।
धेरै पैसा सक्नु भएछ त। त्यो 47 लाख उठाउनु तपाईँ अमेरिका आउनु भएको?
होइन, वास्तवमा अमेरिका आएको त मेरो अब धेरै कारण छ। कारण कि मेन मुख्य कारण के छ भन्दाखेरि मेरो दाजुभाइ, दिदी बहिनी, बुवा आमा सबैजना अमेरिका, म मात्रै नेपालमा थिएँ। आफ्नो चक्करमा हिँडिन्थ्यो नि त, चलचित्र बनाउने एउटा होडबाजीमा हिँड्यो अनि आफ्नै क्षेत्रमा सबैजना मस्त थियौँ होइन। तर जति बेला भुइँचालो आयो, भुइँचालो आइसकेपछि सबैजना लिएर अमेरिका आइज आइज एकपल्ट भने जब अमेरिका यहाँ आएँ, यहाँ आइसकेपछि चाहिँ अब त्यहाँनिर हामी दाजु बहिनी सबैजना ती नजिक नजिक आफन्त भए पनि भेट हुने थिएन। तर यहाँ चाहिँ के हुँदो रहेछ भने हप्तामा एकचोटि चाहिँ भेट हुने, के छ कसो छ भने होइन यताउता गऱ्यो। त्यो कुराले मलाई अलिक एट्र्याक्सन गर्यो। अनि त्यस पछाडि हामी फेरि म अब अमेरिका नआउने भनेर म गएको, फर्केको। म फर्किसकेँ तपाईँसँग एउटा अवार्ड प्रोग्राममा भेट पनि भयो होइन।
हो, लास्ट टाइम
अनि त्यस पछाडि म
म पनि आएर फर्केकै बेला थियो, हामी कुरा पनि गऱ्यौँ होइन।
अनि म अब नेपाल पनि जाने भने त्यहाँ यस्तो मजाले मैले प्रोडक्सन हाउस अब खोल्ने भनेर एउटा टिम पनि एकदम तगडा गरेर राम्रो गरिरहेको थिएँ। त्यत्तिकैमा नाकाबन्दी भयो फेरि। अब नाकाबन्दी बनाइसकेपछि म अब एउटा संस्थामा नेपाल भारत मानव विकास एवं मैत्री सङ्घमा म थिएँ, त्यसको चलचित्र नेपालको तर्फबाट चाहिँ कोअर्डिनेटर म थिएँ। अब त्यो हिसाबले मैले केही मिटिङहरूमा चाहिँ एटेन्ड गरेको हिसाबले गर्दाखेरि इन्डियाको नेपाललाई हेर्ने दृष्टिकोण मैले बुझेको हुनाले अब नेपालमा चाहिँ यो जेनेरेसन हाम्रा आगामी जेनेरेसनहरूको लागि राम्रो छैन, एउटा बाधक चाहिँ एउटा भारत नै हो भन्ने कुरा मैले फिल गरेपछि होस् अब सकेसम्म म चाहिँ अब नेपाललाई नबसाउँ भन्ने मनस्थितिले म यहाँ आएँ।
वेल, हामी अरू देशको विषयमा हामी कुरा नगरौँ होइन, किनभने हामी अमेरिकामा छौँ, सो हामी अलिकति फरक ढङ्गले कुराकानी गर्छौँ। अनिल संग्रौलाजी आजको मेरो पाहुना हुनुहुन्छ, चलचित्र निर्देशक, वास्तुशास्त्री पनि हुनुहुन्छ। वास्तु सम्बन्धी तपाईँ कुन पाटोलाई ज्यादा महत्त्व दिने यहाँ अमेरिका आएर, अब निर्देशकीय कि वास्तु सम्बन्धी?
अब यो वास्तुको हिसाबले चाहिँ अब नेपालबाट अब पहिलोचोटि नै अब इन्डियामा गएँ म। अब त्यहाँ म मास्टर क्लास पनि दिन्थेँ, हप्तामा 40 घन्टाको क्लास हुन्थ्यो। त्यो मैले धेरै डिप्लोमाहरू गराएको छु मैले। बिचमा मैले 3 वर्ष त्यही नै गरेँ। त्यस पछाडि मैले नेपालमा घरहरू म हेर्ने कामहरू म गर्थेँ। अफिस खोलाएको थिएँ, अफिस 3 महिना मैले बन्द गर्नु पऱ्यो। यति चाप भयो कि अब मान्छेलाई 6 महिना 1 वर्षमा पनि टाइम नदिने भन्ने खालको चाहिँ अब आउने अफिसमा अब उहाँहरूले अब धेरै टाइम रिक्वेस्ट गरेर मैले अफिस पनि बन्द गरेँ। र त्यही हिसाबले मैले केही युरोप पनि मैले युरोपमा पनि केही धनाढ्य व्यक्तिलाई घर पनि हेरेको छु। र अहिले चाहिँ उताबाट आए पछाडि 1 महिना केही गरिनँ र अहिले चाहिँ कन्टिन्यू म शुक्रबार र शनिबार चाहिँ प्रायः अब आज पनि घर हेर्न जानुपर्ने छ बेलुका होइन, 2 दिन चाहिँ म एकदमै
हजुर, कन्ट्याक्ट कसरी लिनुहुन्छ त? मतलब ए आज त मिडियाबाट अलिकति भए पनि मान्छेले थाहा पाउने भयो होइन?
यो कस्तो माउथ पब्लिसिटी हुँदो रहेछ। सर्वप्रथम जस्तो मैले दिल्लीमा हजुर अब अहिलेसम्म चाहिँ म फेरि मिडियामा म अहिलेसम्म आएको पनि थिइनँ, यो वास्तव सम्बन्धी मैले कुराकानी मैले गरेको पनि थिइनँ, पहिलो हो।
ए यो पहिलो हो यो रेडियोमा।
जस्तो मैले एकचोटि गरेँ, जस्तो धनगढीमा चाहिँ मैले त्यो स्टेफेन स्टोन स्कुल जुन छ त्यो स्कुलको ओनरले मलाई बोलाउनु भएको थियो उहाँको घरमा। उहाँ गइसकेपछि त्यहाँ एउटा एफएम रहेछ, त्यो एफएम मैले एउटा इन्टरभ्यू दिन साथ पछि 200वटा घर आयो भनेर भन्नु उहाँले हेर्नलाई। मैले सकिनँ त्यो होइन।
ए वाह।
अब एकचोटि अब इन्टरभ्यू त त्यहाँ अनि यहाँनिर चाहिँ त्यो अब जुन दिल्लीमा जसको घर हेरिरहेको थिएँ उहाँहरूकोले नै भनेर यहाँहरूको आफन्तहरूको त्यो हेरिरहेको छु। पछि कस्तो हुन्छ नि अब एकजना हेऱ्यो सबै पुग्छ तपाईँले भन्यो भनेपछि
अब वास्तुशास्त्री भनेर अनिल संग्रौला एउटा एक समय चर्चामा आउनुभएको निर्देशक होइन, वास्तुशास्त्री बनिसकेपछि अब त्यो निर्देशकीय क्षमता त्यो पाटो त हराउँछ होला नि।
अब एकदम झन् निखार चाहिँ आएको छ। कस्तो थियो भने
अब तपाईँ त वास्तुमा अब व्यस्त हुनुभयो, त्यताबाट आय आर्जन हुने भयो, अहिले पनि भनिदिनुहुन्छ बेलुका घर हेर्न जानुपर्छ विभिन्न ठाउँ भनेपछि।
होइन यस्तो छ, अब वास्तुले एकदमै राम्रो खान र बस्नको लागि चाहिँ दिन्छ होइन।
हजुर,
कस्तो हुन्छ नि अब यहाँ वास्तु पनि एकदम बृहत् छ। एउटा घरलाई मैले घटीमा पनि 25 घन्टा दिनुपर्ने हुन्छ। मैले हप्तामा दुईवटा भन्दा घर 2-4 घन्टाले हुनेवाला
बाफ्रे, यो 2-4 घन्टाले हुने होइन, ज्योतिषमा त 1 घन्टाले पनि पुग्छ नि हात हेरेको होइन, आधा घन्टामा पनि हुन्छ।
त्यस्तो छैन। अब यस्तो के छ भन्दाखेरि
के रहेछ वास्तु? नर्मल मान्छे एउटा लेम्यानले बुझ्ने भाषामा भन्नु न, ज्योतिषशास्त्र र वास्तुशास्त्र बिचको भिन्नता के हो?
यो कस्तो छ भने वास्तु भन्ने चाहिँ मान्छेले त्यो किचन यहाँ टोइलेट यहाँ त्यो केही पनि होइन, त्यो भनेको सानो कुरा हो।
हजुर, हजुर,
कस्तो हुन्छ नि यो वास्तवमा एकदम साइन्टिफिक छ। यो वास्तु भनेको चाहिँ वास्तवमा एकदमै प्योर साइन्स हो।
यो पनि साइन्स हो। हजुर,
पहिलाका मान्छेहरूले यो शास्त्रसँग जोड्दैन, जुन गुरुहरूले चाहिँ एउटा शास्त्रसँग जोड्दैन, मान्छेलाई बुझाउन सजिलो होस् भन्ने मात्रै हो। वास्तवमा चाहिँ नेगेटिभ इनर्जी र पोजिटिभ इनर्जी भन्नु नै देव र दानव, उनलाई बुझाउनको लागि होइन त्यो हो।
ए ओके।
अब के छ भने मेन वास्तु भनेको चाहिँ दुईवटा अर्थमा छ। एउटा हाम्रो शरीरको पञ्चतत्व र हाम्रो जमिनसँग र अथवा भवनको पनि पञ्चतत्व हुन्छ। ती पञ्चतत्वको चाहिँ एउटा समायोजन मिलाउनु त्यो पनि एउटा वास्तु नै हो। तर वास्तवमा चाहिँ के छ भन्दाखेरि संसार दुईवटा इनर्जीले चलेको छ। एउटा सूर्य जस्तो सृष्टि जे पनि भयो, जहिले पनि सूर्य चाहिँ पूर्वबाट आउने भयो, पूर्वबाट आउने भयो र उत्तरबाट दक्षिणतर्फ बग्ने जुन चुम्बकीय तरङ्ग हुन्छ त्यो तरङ्ग दुईतिरबाट आउँदाखेरि कहाँ भेट हुन्छ भन्दाखेरि नर्थ इस्टमा भेट हुन्छ। जस्तो H2O पानी भने जस्तै दुईवटा आउँदाखेरि हामीलाई चाहिने पोजिटिभ इनर्जी त्यहाँ बन्छ, तर त्यो इनर्जी हाम्रो काम हुँदैन।
पानी।
त्यो इनर्जी गएर साउथ वेस्टमा गएर कर्नरमा ठोकिन्छ। जब त्यो ठोकिसकेपछि के भयो, रिफाइन भयो। त्यस पछाडि अब रिभर्स भएर आउँछ। अब रिभर्सबाट आउँदाखेरि के हुन्छ भने साउथ इस्ट र नर्थ वेस्टको कर्नर सिधा 180 डिग्री दक्षिणतर्फ, दक्षिण पश्चिमतर्फ मात्रै त्यो इनर्जी हुन्छ, नर्थ इस्टतिर आइपुग्दैन। त्यसै गरी के छ भन्दा अब ज्योतिष र शास्त्र अनुसार के हुन्छ भन्दाखेरि हामी जबसम्म गुरुको दृष्टिमा हामी पर्दैनौँ हाम्रो लाइफमा केही पनि हुँदैन भनेर भन्छ। त्यो भन्नुको मतलब पनि हाम्रा ग्रहहरू जस्तै हाम्रो जमिन र हाम्रो बस्ने घरका पनि नवग्रह हुन्छ। अब ती नवग्रहहरू चाहिँ के छ भन्दाखेरि हामीले कुन ग्रहमा बस्छौँ हाम्रो स्वभाव त्यही हुन्छ, हाम्रो रुम जहाँ हुन्छ त्यही हुन्छ। जस्तो हामीले जाने साथै हामी अब 3 वर्ष जहिले पनि वास्तु दोष 3 वर्ष 7 वर्ष 15 वर्षमा पुरा देखा पर्छ।
हजुर।
अब 3 वर्ष कोही घरमा बसेको छ भने हामीले 50वटा कुराहरू भनिदिन्छौँ, ज्योतिषको जस्तो एक दुईवटा कुरा मिल्ने होइन। हामीले भनेको कुरामा 50वटामा 50वटा कुरा मिल्नुपर्छ, होइन भने हामी पैसा लिँदैनौँ होइन।
ए वाह।
अब 100% चाहिँ यदि कोही मान्छे चाहिँ यदि 15 वर्ष घरमा बसेको छ भने 100वटा कुराहरू हामी भन्छौँ, त्यो 100वटा कुरा पनि हुनुपर्छ होइन, मिल्नुपर्छ होइन। अब अर्को कुरो के छ भने वास्तवमा वास्तु भनेको चाहिँ के भने यदि हामीले हाम्रो चिना अथवा कुण्डली लिएर कोही ज्योतिषीकोमा जान्छौँ भने ज्योतिषीले हाम्रो कुनाहरू हेरेर, चिना हेरेर, हाम्रो जन्म कुण्डली हेरेर के भन्छ भन्दाखेरि तँ यस्तो यस्तो घरमा जन्मेको रहेछ, तेरो पूर्व ढोका यो ढोका, त डबल दुईटा धाराको पानी खाँदो रहेछ, एवं सबै कुरा भन्छ नि।
हो।
यदि जान्ने ज्योतिषले, यदि त्यो भन्दैन भने राम्रो ज्योतिष होइन।
ए
सबभन्दा पहिला ज्योतिषलाई हामीले ट्राई गर्नु पर्यो कसरी भनेर भन्दाखेरि यदि हामी कुण्डली दिने, म कस्तो घरमा जन्मेको छ एकपल्ट भनिदिनु न भनेर भन्ने।
ए घर बताउनुपर्छ उसले।
अब हामी विचार गरौँ हो, अब कुण्डली हेरेर हाम्रो घर ज्योतिषीले भन्छ भने अब यो हामी विचार गरौँ हाम्रो भाग्य हाम्रो कुण्डली कसले बनाउँदो रहेछ त?
ए
असली हाम्रो घरले, घर पहिला जन्म्यो मान्छे पहिला जन्म्यो। त्यही कारण हामी जस्तो घरमा बस्छौँ प्रभाव पनि त्यस्तै। जस्तो अब कमलकोठी भन्ने जुन किरा हुन्छ माटोको, त्यो मेल फिमेल हुँदैन, त्यो कुनै पनि किराहरू लान्छ आफ्नो घरमा राख्छ, राखेपछि के हुन्छ त्यो कमलकोठी नै हुन्छ।
हो हो। ए ए
त्यही कारण घरको प्रभाव। त्यही कारण के हुन्छ भन्दाखेरि हामी जस्तो घरमा जन्म्यौँ हाम्रो त्यस्तै नै हुन्छ।
जस्तो कुनै पनि ग्रहहरू खप्टिन्छौँ नि कहिलेकाहीँ, जस्तो अब तपाईँको ग्रहमा के छ भनेर भन्दाखेरि तपाईँ यहाँ आउनुभयो, जस्तो वास्तविक पनि अब सही हो कि होइन भन्ने थाहा पाउनको लागि के भन्दाखेरि यदि तपाईँको घरमा कुनै प्रब्लम छ, जस्तो अब तपाईँलाई मेरो बुवालाई सुगर छ भन्नु भने तपाईँको मैले घर भन्न सक्नुपर्छ क्या।
ए।
घरले प्रब्लम दिन्छ भने प्रब्लमबाट पनि त घर भन्न सक्नु पऱ्यो नि त।
अहँ, अहँ,
तपाईँको दुर्घटना भयो भने तपाईँको घरको भन्नु पऱ्यो मैले के कारण दुर्घटना भयो, तपाईँको यस्तो यस्तो छैन भनेर भनेको मिल्नुपर्छ त्यो।
ए।
जस्तो कसैलाई सुगर छ भने, सुगर र प्रेसर छ भने, पहिला प्रेसर त्यसपछि सुगर छ भने के हुन्छ भन्दा साउथ इस्टमा त्यसको ढोका हुन्छ होइन। अब कोही बच्चाले पढ्दै पढ्दैन खालि टिभीमै ध्यान छ भने के हुन्छ भन्दा त्यसको चाहिँ साउथ साउथ वेस्टमा चाहिँ त्यसको टिभी राखेको हुन्छ त्यो घरमा।
ए।
त्यो जोन यस्तो जोन हो, त्यहाँ हामी जे राख्छौँ हाम्रो दिमागमा त्यही नै आउँछ कि होइन।
ए।
जस्तो अब हामीले मान्छे त धेरै एकदम, जस्तो हाम्रो जोनहरू होइन, हुन त 32वटा जोनहरू हुन्छन्, 32वटा ठाउँहरू हुन्छन्।
स्थानले त्यति प्रभाव पार्छ है मान्छेको जिन्दगीमा। अहँ, उहुँ, उहुँ,
32वटा ठाउँ मध्येमा चाहिँ अलिकति सजिलोको लागि हामी 16 जोन लिन्छौँ क्या।
उहुँ,
16वटा ठाउँ यस्तो हुन्छ र 16वटा ठाउँको चाहिँ कस्तो हुन्छ भन्दा भन्दाखेरि त्यसैको आधारमा हाम्रो दिनचर्याहरू चलिरहेको हुन्छ क्या।
उहुँ,
जस्तो अब सानो कुरा वासिङ मेसिन भनौँ होइन, अब वासिङ मेसिन चाहिँ अब हामीले चाहिँ लाभको ठाउँमा, लाभ हामीलाई केले दिन्छ, जस्तो पश्चिममा लाभ आउँछ भनिराख्यो भने के हो, वासिङ मेसिनले धोर गयो क्या, लाभ चाहिँ हाम्रो गयो।
उहुँ, उहुँ, उहुँ। ए।
तर जहाँ हामीले चाहिँ अब वासिङ मेसिन चाहिँ अब हामीले अब इस्ट साउथ इस्टमा राखेको छ भन्दा के हुन्छ भन्दाखेरि हाम्रो सोचहरू पनि के हुन्छ, मन्थन भएर आउँछ क्या, त्यसले मन्थन गरिदिन्छ कुनै पनि कुराहरू होइन।
ए।
जस्तो अब त्यसरी के हुन्छ भन्दाखेरि एकदमै यो जोनहरू छ, त्यो जोनबाट हामीले थाहा पाउँछौँ।
यो सुत्दाखेरि पनि मान्छेले सिरानी यता उत्तर गर्नु दक्षिण गर्नु भन्छ नि नर्मल्ली पनि।
हो वास्तव के हो भने
उत्तरमा सिरानी नराख्नु, दक्षिण कता कता नराख्नु, पूर्व राख्नु नर्मल्ली।
हो, अब यसो कुरा म भनिदिन्छु सबैभन्दा ठुलो कुरा एकदम साइन्टिफिक रिजन छ।
त्यसमा पनि त त्यो वास्तुको प्रभाव त होला नि होइन? यसै पनि मान्छेले भन्न चाहिँ भनिरहेको हुन्छन् होइन?
हो अब म तपाईँलाई भनिदिन्छु, जस्तो अब गुरु र अरू वास्तुविदहरूले चाहिँ के भन्नुहुन्छ भने पूर्व सिरान लाउनुहोस् भन्नुहुन्छ नि, पूर्व सिरान कदापि पनि लाउनु हुँदैन।
हजुर। हो हो। त्यो खास होइन चाहिँ आम मान्छेले पनि नर्मली त्यसै भन्छन् होइन, पूर्व सिरानी।
किन हुँदैन? किन हुँदैन भन्दाखेरि हुँदैन हुँदैन। किनभने जहिले पनि मान्छेको जिन्दगीमा एक न एकचोटि सबै ग्रहहरूको पालो त आउँछ नि।
हजुर।
त्यही कारण शनिको दशाको बेलामा यदि हामी पूर्व सिरान लाएर सुत्यौँ भने हामी अरू बेला त दिनमा त के हुन्छौँ, दक्षिण फर्क्यौँ मङ्गल विभिन्न ग्रहहरूको प्रभाव हामीसँग परेर आउँछ, प्रब्लम भएन, मुभेबल हुन्छ नि त हामी।
अहँ, उहुँ, उहुँ, उहुँ,
तर हामी स्थिर कतिखेर हुन्छौँ भन्दाखेरि सुतेको बेला हुन्छौँ।
उहुँ,
अनि शनिको दशा पनि चलेको छ, प्लस हामी पूर्व सिरान लगाएको छौँ भने के हो, 8 घन्टासम्म के हो शनिको दृष्टि हामीलाई पर्यो, प्लस उता कुण्डलीमा के छ, शनिकै दशा चलेको छ भने मान्छे खत्तम हुन्छ।
उहुँ,
त्यही कारण पैसा कमाउने पनि 3 वर्ष 7 वर्ष र 12 वर्ष सकिने पनि मान्छे, त्यतिकै 12 वर्ष राहुले सक्यो, 7 वर्ष शनिले सक्यो, 3 वर्षमा यसरी सक्यो भन्ने कारण के हो भन्दा त्यो दुईटा जोग हुनु पर्यो कि मान्छेको।
उहुँ, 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 उहुँ,
अनि के छ भने हामीले जहिले पनि ए वास्तु खराब त छँदैछ नि, र पनि मलाई दिइरहेको छ, ए ज्योतिषीले भन्यो वास्तुविदले भन्यो तँलाई मलाई राम्रो छ भनेपछि हामी अहिले के गरिरहेको छौँ भन्दाखेरि सबैभन्दा ठुलो पैसालाई महत्त्व दिइरहेको छौँ, पैसा छ सबै छ भन्छौँ क्या, तर त्यो होइन।
उहुँ, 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 उहुँ,
हामी जन्मेको के रहेछ त, के को लागि रहेछ भन्दा सुख शान्ति ऐस आराम र ऐश्वर्यको लागि रहेछ। तर पैसा हुन्छ, मान सम्मान जान्छ, मान सम्मान हुन्छ, हेल्थ जान्छ।
उहुँ, उहुँ।
अब वास्तुले के हुन्छ, पैसा जसले पनि दिने भन्दा अशुभ ग्रहहरूले दिन्छ, शुभ ग्रहले कहिले पनि पैसा दिँदैन।
ए।
शुभ ग्रह, तर हामी के गर्छौँ, जो पनि शुभ ग्रहहरूसँग माग्छौँ नि हामी त पूजा गरेर, त्यो पनि एउटा गलत छ।
उहुँ। भनेपछि वास्तवमा घर चाहिँ कस्तो हुनु पर्यो त तपाईँको एङ्गलमा?
होइन होइन, घर कस्तो हुनु छ नि,
अब कति मानिसहरू त यहाँ अमेरिकामा त अधिकांश आफ्नो घर हुँदैन होइन, बालमा बस्नुपर्ने हुन्छ। त्यसमा पनि यो वास्तुको कुरा लागू गर्ने कि आफ्नो आफ्नो जमिनमा भूमि किनेर आफैले बनाएको अथवा किनेको आफ्नो निजी घरमा मात्रै यसको चाहिँ प्रभाव ज्यादा हुन्छ?
होइन कस्तो हुन्छ नि, अब यो 100% मिल्ने खालको घरहरू भनेको त छैन होइन।
कोठा र घर। हजुर।
जस्तो अब म पनि भन्थेँ, म जबसम्म मैले वास्तु अनुसारको मैले घर बनाइनँ होइन, जब मैले थाहा पाइसकेपछि पहिले सबभन्दा पहिला त आफ्नो जीवनमा लागू गर्नु पऱ्यो नि त होइन।
उहुँ, उहुँ।
अब मसँग म जिरो थिएँ, मलाई घात खाना खान पनि 4 वर्ष अगाडिसम्म साँच्चै भन्दाखेरि राम्रो मिठो खानाको लागि पनि मलाई साह्रो समस्या थियो।
हो हो। उहुँ, उहुँ, उहुँ।
तर मैले ऋण खोजेर मैले यति गरेँ, तपाईँहरूले हेर्नुभयो त्यति मैले फेसबुकमा पनि हालेँ, मैले घर बनाएर आएको छु, कसैले सहयोग गर्नुहुन्छ भने गर्नु है भनेर भनेको थिएँ। त्यही कारण अमेरिकाबाट पनि खेम सङ्ग्रौलाले चाहिँ 1 लाख रुपियाँ पठाइदिएको थियो, अब साँच्चै हो कि भनेर होइन।
हो हो। उहुँ, उहुँ, उहुँ,
त्यस्तै गरी मैले दिदीहरू सबैबाट जब मैले घरमा बसिसकेपछि मैले पछाडि फर्केर हेर्नु परेको छैन।
उहुँ, उहुँ,
मैले 1 वर्षमा ऋण पनि तिरेँ होइन।
उहुँ, उहुँ,
अब मैले अब हुन त 16 घन्टासम्म पनि मैले वास्तुको मैले धेरै कामहरू पनि गरेँ।
उहुँ,
अब सबैभन्दा बढी आय आर्जन चाहिँ मैले अब युरोपबाट चाहिँ गरेँ। जस्तो म युरोपतिर आउँदाखेरि चाहिँ म 500 लिन्थेँ होइन, अनि नेपालमा त म 5000 मात्रै हो, फेरि 2500 घन्टा एउटा घरलाई दिनु पऱ्यो भने म 5000 मात्रै हो।
उहुँ, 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 उहुँ।
अनि त्यो हिसाबले गर्दाखेरि
भनेपछि यहाँ $50 त होइन पक्कै पनि।
होइन, यहाँ होइन, यहाँ त 500 नै हो होइन। तर पनि जस्तो तर के छ भने यहाँ जोसँग म लिइरहेको छु नि उहाँले पछि चाहिँ जहिले थप्नुहुन्छ कि, मैले लिन्न फेरि, जो अब कमिटमेन्ट भयो त्यो यत्रो मिहिनेत गर्नुपर्ने रहेछ होइन, अनि त्यो हिसाबले भन्नुहुन्छ।
$500 हो। ए ए
वास्तवमा घर भनेको कुरा के छ भन्दाखेरि कुनै पनि डिरेक्सनमा नराम्रो होइन, तर बनेको कस्तो छ एउटा कुरो थियो।
ए
अनि अर्को कुरो गलत एउटा धारणा के छ भने वास्तुविदलाई देखाउन साथै घर चाहिँ तोडफोड गरिहाल्नुपर्छ, यो ढोका चेन्ज गरेर लाउँछ, किचन चेन्ज गरेर लाउँछ भन्ने खालको छ नि, त्यो एकदम गलत छ होइन।
यहाँ त गाह्रो छ नि त अमेरिकामा त होइन, अब अरूको घरमा। हजुर।
के छ भन्दाखेरि हामी बिना तोडफोड पनि त्यो समस्याको समाधान हामी गर्न सक्छौँ होइन।
ए ए के के त्यस्तो तत्त्वहरू राख्नुपर्ने हुन्छ?
जस्तो तत्त्वहरू राखिन्छ नि, जस्तो के हुन्छ भन्दाखेरि जस्तो हाम्रो चाहिँ साउथ इस्टमा टोयलेट छ, सपोज साउथ इस्टमा टोयलेट भयो भने अब के धन सम्पत्तिमा नोक्सान, श्रीमान श्रीमती बिच सम्बन्ध बिग्रिन्छ।
हजुर।
अब यदि साउथ इस्टमा टोयलेट, साउथ इस्टमा ढोका अथवा नर्थ वेस्टमा पानी अथवा नर्थ वेस्टमा पानी अथवा साउथ इस्टमा ढोका छ भने 100% डिभोर्स नम्बर 1 होइन।
ए
यो सानो सानो कुराहरू म भन्छु। जस्तो के छ भने कुनै पनि ग्रहहरू, अब वास्तुको उतातिर लान्छु, कुनै पनि ग्रहहरू उच्च भएको पनि राम्रो होइन, निच पनि राम्रो होइन। सपोज अब के छ भने हाम्रो नर्थ इस्ट काटिएको छ अरे, नर्थ इस्ट काट्ने साथ के हो, बृहस्पति काट्यो भनेपछि यदि नर्थ इस्ट काटिएको छ र नर्थ इस्टमै अब अथवा नर्थ इस्टमा चाहिँ सिँढी क्लकवाइज छ भने के हुन्छ, त्यो घरको मान्छेलाई हार्ट एट्याक, प्यारालाइसिस अथवा नसाको कुनै पनि औषधि त्यसले सेवन गर्नै पर्छ त्यो घरमा बसेपछि। अथवा कोही पनि हार्ट एट्याक भएको मान्छे छ भने अथवा प्यारालाइसिस भएको मान्छे छ भने के कुराले हुन्छ भन्दा नर्थ इस्ट काटिएको हुन्छ, यहाँ त्यहाँ के हुन्छ, भर्याङ हुन्छ नर्थ वेस्टमा होइन।
ए उसले त्यो चेन्ज गर्यो भने
चेन्ज गर्यो भने त्यो प्रब्लम भएन होइन।
त्यो प्रब्लम नहुन सक्छ।
तर जसको प्रब्लम भएको छ घरमा गर्दा हेर्दा 100% छ र यो कसैको सम्बन्ध विच्छेद भएको छ भने यस्तो घरबाट भएको हुन्छ जसको साउथ इस्टमा टोयलेट
ए तर अब त्यस्तो टोयलेट छ भने त भत्काउनु पऱ्यो नि त फेरि होइन, समाधानको लागि त।
हो। त यस्तो छ नि त, मलाई के छ भन्दाखेरि समाधान के छ, भत्काउनु पर्छ भन्ने छैन।
हजुर।
जस्तो भत्काउनु पर्ने के छैन भने जस्तो साउथ इस्ट भनेको के हो भन्दा शुक्र ग्रहसँग रिलेटेड कुरा हो, त्यो आगो भयो, आगोलाई के भयो, पानीले निभाइदियो। स्त्री भनेको शुक्र ग्रहबाट आगो हो, आगोलाई के भयो, पानीले निभाइदियो भनेपछि के भयो, श्रीमानसँग इन्ट्रेस्ट भएन, कुल भयो नि त। कुल भइसकेपछि अब त्यसलाई एक्टिभ गर्नलाई के गर्ने भन्दाखेरि त्यहाँ बलेको मैनबत्तीको अथवा बलेको दियोको फोटो त्यहाँ राखिदिँदा भइहाल्यो नि, एक्टिभ भइहाल्यो नि।
ए पिक्चरले पनि त्यस्तो असर गर्छ।
हो जस्तो अब हाम्रो घरहरू भयो होइन, जस्तो घरहरूको के छ भने 99% बिमारी हाम्रो मुखबाट, हामी खाना खाएकोबाट हुन्छ नि त होइन।
हो हो हो।
त्यस्तै गरी के हुन्छ, मेन भनेको घरको एउटा इन्ट्रान्स पनि हुन्छ क्या, ढोका कहाँनिर छ, जस्तो 32वटा वरिपरि यस्ता डिफ्रेन्ट इनर्जी आउने ठाउँहरू हुन्छ र जहाँ हाम्रो ढोका परेको छ हामीले त्यही इनर्जीमा, जस्तो हामीले गाउँघरमा चाहिँ खाना खाँदाखेरि बिहामा कटहरको तरकारी थाप्यो भने कटहर आउँथ्यो, अचार खाना थाल्यो अचारै आउँछ नि, जे खाना मन लाग्यो त्यही, त्यसको अगाडि पनि ढोका कहाँ छ कि, त्यो जस्तो ढोकाबाट हामी छिर्यो हामीले रिजल्ट त्यही पाउँछौँ क्या। तर अब नेगेटिभ हामीले पाउने ठाउँमा चाहिँ जस्तो अब्जस लाग्ने ठाउँमा मान्छेले भन्छ नि यो मान्छेलाई चाहिँ त्यसले गल्ती गरेको होइन, त्यसले हेरेर त्यसले सजाय भोग्यो भन्छौँ नि, त्यो अब जस्तो साउथ वेस्टमा त्यसको ढोका छ भने के हुन्छ, अब्जस लाग्छ त्यसलाई, एउटा हो। अब कोही मान्छे भन्छ त्यसले मान्छे मारेको, त्यसले गल्ती गरेको, तर त्यो जेलबाट छुट्यो भन्छ नि, त्यसको के हुन्छ भन्दाखेरि त्यसको ढोका पूर्वमा हुन्छ। जति पनि अब यो गुन्डागर्दी गर्ने मान्छे डनहरू भन्छौँ नि हामी, तिनीहरूको चाहिँ ढोका कहाँ हुन्छ, घरमा पनि पूर्व हुन्छ क्या। त्यो चाहिँ सूर्यले जहिले पनि जस दिन्छ क्या, सूर्यको अगाडि त कुनै ग्रह त फिक्का हो नि त, त्यो खालको भएर हुन्छ क्या। तर त्यसले के हुन्छ, सन्ताप तनाव चाहिँ दिइरहेको हुन्छ, तर के हुन्छ त्यसले जस दिइरहेको हुन्छ।
ए भनेपछि अब यो पूर्व ढोकालाई के मान्ने त, राम्रो मान्ने कि नराम्रो मान्ने?
अब सपोज यसलाई पूर्व ढोकालाई चाहिँ अब त्यो एकदम हामी चाहिँ सूर्यलाई त्यसलाई पनि हामी नराम्रो नै मान्छौँ।
पूर्व ढोका भएका कति मानिसहरू हुनुहुन्छ घर भएका? हजुर।
जस्तो ढोका भनेको पाँचतिर मात्र, जस्तो पाँचवटा इनर्जी हुन्छ, जस्तो पूर्व, जस्तो नर्थ इस्टमा हुन्छ जयन्त र इन्द्र भनिन्छ क्या। अब त्यहाँ ढोका भयो भने चाहिँ के हुन्छ भन्दा जयन्तको जस्तो सुख सम्पत्ति, इन्द्रको जस्तो मान सम्मान पाइयो। एक अब अर्को कुरो यतापट्टि नर्थमा कुबेर भयो, त्यहाँ ढोका राम्रो, भल्लाट र मुखे, यति जम्मा पाँचवटा ठाउँ चाहिँ धेरै राम्रो छ। जस्तो अब पैसा धन सम्पत्ति दिन्छ, कसले दिन्छ भन्दा पश्चिममा भएको मान्छेलाई, पश्चिम ढोका छ एक ठाउँमा छ फेरि, त्यसले पनि धन पैसा मात्रै दिन्छ त्यसले चाहिँ। तर के हुन्छ भन्दाखेरि पैसा जहिले पनि अशुभ ग्रहहरूले दिन्छ, घन्टा नहानिकन, दुःख नदिकन पैसा हामीले कमाउँदैनौँ नि। तर के हुन्छ नि, यदि पैसा कसैलाई दिन्छ भने उसलाई चाहिँ ब्याज सहित लिने अधिकार पनि हुन्छ क्या। त्यही कारण अशुभ ग्रहले दिएको कुराहरू लिन्छ लिन्छ लिन्छ, लास्टमा दिन्छ दिन्छ, त्यहाँ लास्टमा ढ्याक्क लिन्छ।
त्यही कारण हामीले अब यहाँ ग्याप भएर कोही मान्छे नेपाल जानुभएको छ हेर्नु, 7 वर्षमा कोही मान्छे एकदम माथि पुगिरहेको हुन्छ, कोही मान्छेको खत्तम भइरहेको हुन्छ नि। जस्तो धेरै मान्छेहरूको मैले अब जस्तो हरिश श्रेष्ठको भयो, सुधीर बस्नेतहरूको, उहाँहरूको सबैको घर मैले हेरिरहेको छु कि उहाँहरू के भने माथि माथि जानुभयो, माथि जानुभयो होइन।
हो, हो।
अब सुधीर बस्नेत भनेपछि अब चर्चित व्यक्ति हुनुहुन्थ्यो रियल इस्टेटमा पनि होइन। अब तपाईँलाई थाहा छैन, उहाँ डिस्ट्रिब्युटर हो फेरि, उहाँ डिस्ट्रिब्युटर भने हामीसँग हाम्रो जस्तो उहाँले माइती उहाँले डिस्ट्रिब्युसन गरे हो नि त।
ए।
तर उहाँ हेर्नु 15 वर्षमा कहाँबाट कहाँ पुग्नुभयो, तर फेरि झ्याप्प तल आउनुभयो।
ए। ए।
किन त भन्दा नर्थ वेस्ट, यदि नर्थ वेस्ट चाहिँ हाम्रो घरको अथवा जमिन चाहिँ बढेको छ भने त्यसले चाहिँ ऋण बोकाउँछ बोकाउँछ बोकाउँछ।
वेल, वास्तुविदसँग आज मेरो कुराकानी भइरहेको छ। उहाँ एक्चुली फिल्म निर्देशक पनि हुनुहुन्छ, नन अदर देन अनिल संग्रौला आजको मेरो पाहुना हुनुहुन्छ। यदि तपाईँ वास्तुसँग सम्बन्धित तपाईँको घरको ढोका कतापट्टि छ, तपाईँले सिरान कता लगाउनु भएको छ, टोयलेट बाथरुम कतापट्टि छ, केही तपाईँको घरमा किचलो भइरहेछ, केही समस्या उत्पन्न भइरहेछ भने पक्कै पनि वास्तुविद आज हामीसँग हुनुहुन्छ अनिल संग्रौला। तपाईँले केही प्रश्नहरू राख्न सक्नुहुन्छ र उहाँ चर्चित निर्देशक पनि हुनुहुन्छ। सो उहाँले निर्देशन गर्नुभएको फिल्म जुन हिट पनि भयो, राम्रो चलियो, गीत पनि एकदमै चर्चामा आयो। हुन त अनिलजीले पछिल्लो समय सङ्गीत पनि गर्नुभएको छ केही गायक गायिकाहरूको स्वरमा। सो अहिले भने म अनिलजीले सङ्गीत गरेको त होइन, तर अनिलजीले डिरेक्सन गरेको फिल्मको एउटा गीत प्रेजेन्ट गर्छु। यो त्यो बेला निकै चर्चामा आएको गीत हो, माइती फिल्मबाट इटहरी बजारैमा ओ माया र्याक नगर। टेलिफोन कलरको रूपमा कोही आउनु भएको छ, गीत बजाउने बेलामा कलर आउनुभयो, हामी कलरलाई नै महत्त्व दिन्छौँ। सो उहाँको भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप छ र म उहाँको कल रिसिभ गर्छु। पहिलो कलरको हुन्छ। हेलो, नमस्कार, छड्के सलाम। हेलो,
नमस्कार, सबके सलाम सरोजजी।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म आङ्गे शेर्पा न्युयोर्कबाट।
आङ्गेलुजी, के छ हालखबर, आराम हुनुहुन्छ? ल, वास्तुविद पनि हुनुहुन्छ उहाँ, फिल्म डिरेक्टर पनि हुनुहुन्छ। यतिखेर हामी वास्तुसँग सम्बन्धित कुराकानी गरिरहेका छौँ। केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ प्लिज लाइन। आङ्गेलुजी,
हजुर, तपाईँ ठिकै छ सरोजजी। अनि खास यो वास्तु भनेको के हो? यो चाहिँ अब यो तपाईँहरूले चाहिँ के भविष्यवाणी बताउने हो कि यो मतलब के हो?
अलि ढिलो सुन्नुभयो रेडियो है आज,
हजुर,
अलिकति अबेर सुन्नुभयो रेडियो?
होइन, सुरुैबाट सुनिरहेको छु। जस्तै अब मैले मेरो लागि हेर्नु पऱ्यो भने तपाईँलाई चाहिँ खास के चाहिन्छ?
ए,
मतलब मेरो जन्म मिति चाहिन्छ कि मतलब के चाहिन्छ?
आङ्गेलु शेर्पाजी हुनुहुन्छ न्युयोर्कबाट, उहाँ गायक पनि हुनुहुन्छ।
हजुर नमस्कार।
हजुर।
यो कस्तो छ भने वास्तु भनेको चाहिँ ज्योतिष र वास्तुमा फरक यो छ कि ज्योतिष भनेको हामी यो सम्झ्यौँ डक्टर हो, डक्टरले काम गर्छ कि औषधिले काम गर्छ मेन कुरा होइन। त्यही कारण वास्तु एउटा मेडिसिनको रूपमै जस्तो हो होइन। जस्तो के हुन्छ भने उहाँलाई फेरि म सर्टमा भनिदिन्छु, हाम्रा ग्रहहरू जस्तै घर र जमिनका पनि नवग्रहहरू हुन्छन् होइन, यो चाहिँ स्थिर हुन्छ। जस्तो हाम्रो पूर्वपट्टि घरमा अब टोयलेट छ भने अथवा पूर्व हामीले घरमा स्टोर राखेका छौँ भने त्यस्तो घरमा जन्मेको मान्छेको के हुन्छ भन्दा स्टोर भनेको शनि हो, शनि र सूर्य मिक्स एकै ठाउँ बसेको हुन्छ क्या। भने सूर्य र शनि त कसैले मिलाएको भएन नि त, त्यो घरमा जन्मेको मान्छेको शनि सूर्य र शनि एकै ठाउँमा हुन्छ। अब नर्थ इस्ट बृहस्पतिको ठाउँमा यदि हाम्रो त्यहाँ टोयलेट छ भने अब त्यो जन्मिने मान्छेको ग्रह के हुन्छ भन्दा बृहस्पति उसको निच भयो। अब साउथ इस्टमा चाहिँ उसको टोयलेट छ भने त्यो घरमा जन्मिने मान्छेको ग्रहमा के भयो भन्दा शुक्र निच भयो। भनेपछि कुनै पनि प्रभाव हामी जस्तो घरमा हामी जन्मेको हुन्छ हाम्रो जन्म कुण्डली त्यस्तै हुन्छ। त्यस पछाडि हामीले के हुन्छ नि जिन्दगीमा हामीले कुनै पनि अपार्टमेन्ट खोज्यौँ भने पनि रेन्टमा खोज्यौँ भने पनि हाम्रो भाग्यअनुसार हामीले पाइरहेको हुन्छ क्या।
हो। ए।
अब बृहस्पति भएकै ठाउँमा जस्तो नर्थ इस्टमा टोयलेट भएको अथवा साउथ इस्टमा टोयलेट भएको त्यही अनुसारको हामीले पाइरहेको हुन्छौँ। तर यदि हामीले कुनै वास्तुविदलाई लगेर हामीले बस्ने घर देखायौँ भने ए यहाँ त हुँदैन है भनेर यदि नर्थ इस्टमा चाहिँ टोयलेट चाहिँ हुँदैन भन्न भन्यो भने के हो भन्दाखेरि उसको बृहस्पति त अब त उच्च भयो नि त। त्यही कारण के हुन्छ भने हाम्रा ग्रहहरू स्थिर हुन्छन्, अस्थिर हुन्छन्, जो हामी चेन्ज गर्न सक्दैनौँ। त्यो बेला हामीले पूजाआजा गरेर सहारा लिने हो। तर घरको ग्रहहरू चाहिँ फिक्स भएको हिसाबले गर्दाखेरि हामी हाम्रो चेन्ज गर्न सक्छौँ। जस्तो अब जति नै पूजा, जस्तो ज्योतिष र वास्तवमा यसरी ज्योतिषले देख्छ कहिलेदेखि चाहिँ कहिले शनि र सूर्य मिक्स हुने भन्ने कुरा ग्रहमा देख्छ, त्यही बेला मान्छेलाई झगडा गरेर स्टोर बनाएको हुन्छ क्या पूर्वतिर। अब जति नै पूजाआजा गर्यो भने पनि त्यो स्टोर हट्छ त हट्दैन नि, शनि र सूर्य त हटेन नि त। त्यही कारण जबसम्म हामी त्यो स्टोर हटाउँदैनौँ तब मात्रै हटायो भने मात्रै के भयो भन्दा सूर्य र शनि चाहिँ छुट्टा छुट्टै भयो। कुनै पनि ग्रहहरू खप्ट्याउने कामहरू हामीले गर्न सक्छौँ।
भनेपछि हामीहरू पहिला के अरे कुनै ठाउँमा बस्दैछ भने चाहिँ त्यो सबै कुरा ध्यान दिनु पर्यो।
हजुर
हामी कुनै पनि ठाउँमा बस्दैछौँ, कुनै पनि घरमा बस्दैछौँ भन्दाखेरि त्यो बस्नुभन्दा पहिला सबै कुराको चाहिँ ध्यान दिनु पर्यो, कुन कुन कतापट्टि छ, के छ।
हजुर हजुर हजुर, यो कस्तो हुन्छ भने हाम्रो 16वटा जस्तो डिरेक्सन हुन्छ होइन, जस्तो हामीले थाहा पाएको चाहिँ 4वटा मात्रै हो, पूर्व पश्चिम उत्तर दक्षिण प्राय होइन। तर 16वटा जोनमा चाहिँ हामी यति 16 जोनमा चाहिँ एकदमै हामीले विचार गर्नुपर्ने कुराहरू हुन्छ कि सबै कुरा हामीले अहिले म बोलिरहेको छु, मेरो घरले बोलाइरहेको छ क्या। जस्तो तपाईँसँग तपाईँलाई मैले भेटेँ भने तपाईँको अनुहार हेरेर पनि म तपाईँ यस्तो कोठामा सुत्नुहुन्छ, तपाईँ घर यस्तो छ भन्ने कुरा म भन्न सक्छु कि।
ए
यदि त्यो भन्न सकेन भने त्यो वास्तुविद होइन। तपाईँको कुनै जस्तो घरको एउटा
ल अब तपाईँले मेरो बारेमा भन्नु पऱ्यो भने तपाईँलाई चाहिँ मेरो के चाहिन्छ? तपाईँलाई चाहिँ मेरो के जन्ममिति चाहिन्छ कि तपाईँलाई के चाहिन्छ?
हजुर होइन, हामी त घर हेर्नु पऱ्यो नि त, मेन कुरा हामीले चाहिँ।
ए घर नहेरिकन त्यतिकै तपाईँले ज्योतिषीले जस्तो यस्तो हात हेरेर उ गरेर भन्ने होइन?
हजुर होइन होइन,
तपाईँले घर हेर्नको लागि मतलब डाइरेक्ट लाइभ नै घरमा जानुपर्छ कि तपाईँ पिक्चरबाट पनि हेर्न सक्नुहुन्छ?
जस्तो घरको म्याप, हामीलाई घरको म्याप पठाइदिनु हो भने पनि
बाहिर बसेर
हजुर।
हामीले पुरै भनिदिन्छौँ होइन। तर डिरेक्सन कस्तो हुन्छ भने 10 डिग्री फरक पऱ्यो भने फेरि फरक पर्छ क्या। त्यसले गर्दा एक्ज्याक्ट डिरेक्सन, जस्तो घाम लागेको जस्तो कम्पासले हेर्ने, जस्तो उहाँले पनि हेर्न सक्नुहुन्छ, जस्तो घाम लागेको ठाउँ, घाम जताबाट आउँछ त्यो पूर्व होइन, किनभने कहिले उत्तरायण दक्षिणायन भनिन्छ नि, घाम त कहिले दक्षिणतिर फर्किन्छ उदाउँछ, कहिले पूर्वतिरबाट उदाउँछ।
ए ए तपाईँले नाप्नुपर्छ गएर? ए ए फाइन।
भनेपछि कम्पासले हेरेपछि जहाँ हो त्यो एक्ज्याक्ट डिरेक्सन र घरको नक्सा एक्ज्याक्ट हुन्छ भने हामी भनिदिन सक्छौँ मजाले।
भनेपछि प्रत्यक्ष नै जाँदाखेरि बेटर, वास्तुविद।
हो हो, जस्तो अब हामी जस्तो तपाईँ होइन, जस्तो तपाईँ अब नर्थ वेस्ट रुममा बसिरहनु भएको छ, जस्तो सरोजी तपाईँ, किन भन्दाखेरि होइन तपाईँको घर, तपाईँ बेडरुम, अब मलाई थाहा छैन नि, तपाईँको बेडरुम चाहिँ नर्थ वेस्टमा छ क्या तपाईँको,
हजुर। अहिले यहाँ रेडियो जिन्दगीमा? ए सपोज। हजुर हजुर हजुर। ए ओके।
तपाईँको फेसबाट थाहा रहन्छ किन नर्थ इस्टमा बस्दाखेरि कुन ग्रहको प्रभाव भयो नि त तपाईँलाई, त्यो हामीले चाहिँ त्यो ग्रहको चाहिँ प्रभाव कस्तो हुन्छ स्वभाव त्यही भन्ने हो कि। तपाईँको अहिले के छ भन्दाखेरि तपाईँ नर्थ वेस्ट, तपाईँ वाइब, तपाईँको चाहिँ अब एकदम अस्थिर, तपाईँ स्थिर हुन सक्नुहुन्न, तपाईँ मन एकदम क्रिएटिभ, क्रिएसन चाहिँ केले गराउँछ होइन। अब त्यही मान्छेको स्वभावले, अब कोही मान्छे न्याउरो छ भने त्यो चन्द्रमा निच हुन्छ क्या त्यसको, अनि त्यसलाई हामी के भन्छौँ, तपाईँ नर्थ वेस्ट तेरो डाउन रहेछ भन्छौँ, फेसबाट थाहा हुन्छ क्या हाम्रो त्यो ग्रह अनुसार।
ए ओके। ए
जस्तो त्यही कारण के हुन्छ भने एउटै घरका मान्छे अथवा एउटै दिनमा जन्मेको मान्छे, जस्तो म जन्मेको बेला त कति मान्छे जन्मेला नि त, सबै अमेरिका आउनुपर्ने, सबै फिल्म डाइरेक्टर हुनुपर्ने, तर किन त भन्दाखेरि जन्मेकोले फरक पर्दैन, हामी पछि कस्तो घरमा बस्छौँ त्यसको प्रभाव हाम्रो भएर आउँछ क्या।
हो हो हो।
अंशमा दाजुभाइले त उति नै अंश पाइरहेको हुन्छ नि त, तर कोही चुलेर माथि जान्छ त्यो खतम किन त। जस्तो पुर्खाको घर जसको भागमा पर्यो त्यसले ती बाउले नै गरेको काम किन गर्छ? जस्तो सोडा बेच्ने 3 पुस्तादेखि रञ्जनाको गल्लीमा काठमाडौँ सोडा किन बेचिरहेको छ त? अर्को दाइले त फेरि हङकङको व्यवहार गर्छ नि त। भन्न खोजेको हामी के हुन्छ भन्दा हाम्रो घरले मेन प्रभाव। जस्तो अब एउटा सानो उदाहरण हजुरलाई म दिन्छु, जस्तो वास्तुले राजदरबार वास्तुले सकियो, कसरी सकियो भने म त्यो भन्छु। सबभन्दा पहिला के भन्छु, जस्तो दिपेन्द्र सरकारको र सुरज प्रधान मेरो प्रोड्युसरको भाइको एक सेकेन्ड पनि फरक छैन, किन उहाँको कुण्डली जसले बनाएको, सुरज प्रधानको भाइको कुण्डली रोशनको पनि उसैले बनाएको। ऊ गोली लागेर मऱ्यो, ऊ नारायणघाटमा हलमा गएको मान्छे आफ्नो फिल्म हलमा हार्ट एट्याकबाट मऱ्यो, राति मरिरहेको छ भने त कुण्डली त उसले त गोली पनि गोली लागेर मर्नुपर्ने हो नि त।
ए वाह।
त्यही कारण जस्तो घरमा हामी बस्छौँ त्यही अनुसारको हामीले प्रभाव पार्ने हो क्या। अब कुण्डली होइन। अनि अर्को कुरो के छ भने हामीले चाहिँ इम्पोर्टेन्ट, त्यही कारण ज्योतिषी फेल खाने कारण त्यो हो। जस्तो आयु 70 वर्षको हुन्छ भन्छ, तर मान्छे 18 वर्षमा दुर्घटना भएर किन मर्छ त होइन?
हो हो।
जस्तो अब हुन त यसरी हामी नाम लिन मिल्दैन, तर जो आइसक्नुपर्छ उहाँको नाम लिन मिल्छ। जस्तो अब लक्ष्मी प्रतिष्ठानको जो अस्ति उहाँ आउनुभयो होइन, अब उहाँको दुईवटा छोरा चाहिँ दुर्घटनामा परेछन् होइन। अब ऊ पछि अब डिनरमा भयो, उहाँहरू आउनुभयो, उहाँहरूको घर मैले यस्तो यस्तो घर थियो होइन भन्दाखेरि उहाँ सक हुनुभयो, बाफरे कसरी थाहा पाउनुभयो भन्नुभयो।
ओके।
अब मैले कसरी भने भन्दाखेरि दुर्घटना भयो, दुर्घटना किन भयो त, पुत्रनाश कसरी भयो त, कहाँ ढोका हुँदाखेरि पुत्रनाश हुन्छ, कहाँनिर एक्सिडेन्ट हुन्छ। जस्तो दक्षिण खाल्डो छ,
जस्तै अब बनिसकेको घरमा त ढोका सपोज एकदमै सही ठाउँमा छैन भने त्यो अघि तपाईँले पनि भनिसक्नुभयो भत्काउनै पर्ने बाध्यता चाहिँ रहँदैन होइन त?
हजुर रहँदैन रहँदैन। जस्तो अब
त्यो भ्रम चाहिँ नपालौँ होइन कि वास्तुविधा देखाउने बित्तिकै ओहो तोडफोड गर्नुपर्छ, अब पुरै चाहिँ चेन्ज गर्नुपर्छ, त्यो गरिरहनु पर्दैन।
तोडफोड छैन। अब सानो म उदाहरण दिन्छु, जस्तो मैले भने अब परेन, अब जस्तो साउथ इस्टमा चाहिँ टोइलेट छ भने अब बलेको मोमबत्ती क्यान्डल राखेको त्यहाँ पनि भइहाल्यो होइन बत्ती।
ओके हजुर, त्यसले काम गर्यो पिक्चरले।
अब अर्को जस्तो तपाईँको नौने ठाउँमा ढोका छ भने के गर्ने, नेगेटिभ इनर्जी आउने ठाउँमा चाहिँ ढोका छ भने कन्भेक्स मिरर चाहिँ ढोकामा राखिदिएपछि के भयो, उताबाट आउने नेगेटिभ इनर्जी के भयो, रिफ्लेक्ट भएर गयो
ओके। ए ओके आङ्गेलुजी, अब यसको लागि उहाँ नियोगै आउनुपर्ने हुन्छ होइन कि तपाईँ यहाँ भर्जिनिया आउनुपर्ने हुन्छ?
अब यहाँ फेरि थाहा पाएन
होइन। यस्तो गर्दा पनि हुन्छ।
धेर थोर तपाईँले जानकारी लिनुभयो, बाँकी अफ एयरमा कुरा गरौँला।
त्यो खालि हेरेर मात्रै बताउनु सक्नुभयो।
हजुर आङ्गेलुजी, thank you so much call गरिदिनु भयो। अर्को कलर कोही हुनुहुन्छ, म रिसिभ गर्छु।
Thank you.
हस्, thank you भाइ।
ओके, आङ्गेलुजी यतिखेर गायक पनि हुनुहुन्छ, उहाँ न्युयोर्कबाट बोलिरहनु भएको छ। सेकेन्ड कलर कोही आइसक्नु भएको छ, वास्तु सम्बन्धी सायद उहाँलाई पनि केही जानकारी लिन मन लागेको होला। यतिखेर लाइभ भइरहेको छ। प्रसन्नजीले पनि अर्को वेबसाइटबाट उहाँले लाइभ गर्दै हुनुहुन्छ। उहाँले इनेप्लिजबाट डिसी नेपाल पनि कनेक्ट गर्नुभयो जस्तो लाग्यो मलाई, प्रसन्न सङ्ग्रौलाजीले। सो अनिल संग्रौला आजको मेरो पाहुना हुनुहुन्छ, वास्तुविद पनि हुनुहुन्छ उहाँ र चलचित्र निर्देशक त हुनुहुन्छ नै अभियसली। र उहाँले निर्माण गर्नुभएको, निर्देशन गर्नुभएको माइती फिल्मको एउटा ब्युटिफुल नम्बर म प्ले गर्न लाग्दै थिएँ। अर्को कलर आउनुभएको छ। कलरहरू जति आउनुहुन्छ, जति रेगुलर लिसनरहरू हुनुहुन्छ, जसले भर्खर ट्युन गर्नुभएको छ रेडियो जिन्दगी अनि फेसबुकबाट eneplis.comबाट लाइभ हेरिरहनु भएको छ, सम्पूर्णलाई सरोजको छड्के सलाम छ। र वास्तुसँग सम्बन्धित केही तपाईँ जानकारी पाउन चाहनुहुन्छ, केही प्रश्नहरू तपाईँको छ भने पक्कै पनि राख्न सक्नुहुन्छ। अनिल संग्रौला आजको मेरो पाहुना हुनुहुन्छ। रेडियो जिन्दगी जिएजा मनोरञ्जनको दुनियाँको यो साथी सरोजले कार्यक्रम हाँकिरहेको छ र अझै हामी आधा घन्टा छौँ है। टेलिफोन कलरको रूपमा सेकेन्ड कलर को हुनुहुन्छ चेक गरिहालौँ। हेलो, नमस्कार, छड्के सलाम।
नमस्ते हजुर, नमस्ते, सन्चै हुनुहुन्छ?
छड्के सलाम। हजुर सन्चै छु। यो आवाज बिहान बिहान कहाँबाट कसको होला म थाहा पाउन सक्छु?
म बसन्त पौडेल हजुर।
बसन्तजी, के छ हालखबर? तपाईँ त हर्नडनकै बसन्त जस्तो लाग्यो, राइट?
हजुर हजुर।
ओके, वास्तुसँग सम्बन्धित तपाईँलाई जिज्ञासा छ पक्कै पनि है?
हजुर हो, म अनिल सर।
प्लिज प्रश्न राख्नुहोस्। अनिल संग्रौलाजी हुनुहुन्छ, फिल्म डिरेक्टर एवं वास्तुविदको रूपमा अहिले पछिल्लो समय उहाँ चर्चा बटुल्न सफल हुनुहुन्छ।
हजुर हजुर।
अमेरिका आउनु भएको छ, कुरा गर्नुहोस्।
नमस्कार बसन्तजी।
नमस्ते अनिल सर।
हजुर भन्नुहोस्।
मलाई चाहिँ एउटा यो वास्तु सम्बन्धी क्वेसन हजुरसँग गर्नु मन लाग्यो होइन। मेरो घरको एउटा मास्टर बेडरुम चाहिँ यो उत्तरपट्टि सिरानी परेको छ कि त्यो गर्नु हुँदैन भन्ने पनि सुनिन्छ। अब त्यो गर्दा हुन्छ कि अथवा गर्न हुँदैन, तपाईँबाट सुनौँ भनेर कि।
बास अब के छ भने तपाईँ म्यारिड हो?
हजुर हो।
हो, तपाईँको रुम कतापट्टिको साइडमा छ?
मेरो रुम छ वेस्टमा दक्षिणपट्टि छ, तर त्यसको सिरानी चाहिँ उत्तरपट्टि मात्रै।
ल ल ठिक छ। ल के छ भन्दाखेरि अब एउटा कुरा मलाई यो भनिदिनुहोस्, तपाईँको मिसेस पनि त्यहाँ हुनुहुन्छ भने तपाईँले हप्तामा एकचोटि नराम्रो सपना देख्नुहुन्छ दुईजनामा एकजनाले। अर्को के हुन्छ भने तपाईँले सपनामा जुन सपना देख्नुहुन्छ त्यो चाहिँ माथिबाट खसेको सपना देख्नुहुन्छ, कहीँ पहाडबाट होस् अथवा
हो हो, त्यस्ता खालका दुर्घटना खालका।
दुर्घटनाको देख्नुहुन्छ होइन तपाईँ? हो भनेपछि के छ भन्दाखेरि अब तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो। उत्तर सिरानी किन नलाउने भन्दाखेरि जहिले पनि उत्तरबाट दक्षिणतिर हाम्रो चुम्बकीय तरङ्ग बग्या हुन्छ र हाम्रो शरीरमा रगत हुन्छ, रगतमा के हुन्छ? आइरन हुन्छ। त्यो आइरनलाई चाहिँ हाम्रो कताबाट भयो भन्दाखेरि टाउकोबाट खुट्टातिर जाने भयो नि त हो।
हो हो।
त्यसले गर्दाखेरि त्यो प्रभाव पार्दाखेरि के हुन्छ भन्दाखेरि अब यदि अर्को कुरो तपाईँलाई र तपाईँको श्रीमतीको अर्को एउटा बानी के हुन्छ दुईजनामा एकजनाको भनेर भन्दाखेरि धेरै हाई आङ तान्ने के, यस्तो शरीरमाथि तान्ने बिहान उठेर अथवा दिनमा एकचोटि दुईचोटि तान्नै पर्छ।
ए ए ए।
किन भन्दाखेरि जहिले पनि साउथबाट नर्थतर्फ चाहिँ के हुन्छ, पोलमा चाहिँ प्रेसर बढिरहेको हुन्छ। त्यही कारण चाहिँ नेपालमा भुइँचालो जाने कारण पनि त्यही हो, इन प्लेटले हान्छ भन्ने कारण। त्यसै के हुन्छ, हामी चाहिँ खुट्टा खुम्च्याएर सुते जस्तो फिल हुन्छ क्या हामीलाई त्यो प्रेसरले गर्दा।
ए, ओके ओके।
त्यही कारण हामी तन्किने काम गर्छौँ, हामी तन्किनै पर्छ, हामीले तनक्क तन्केर मात्रै हामी अलिकति रिलिफ फिल गर्छौँ बिहान। त्यसले गर्दाखेरि उत्तरतर्फ सिरानी हामीले कहिले पनि लाउनु हुँदैन। उत्तर सिरानी लाउनु सबैभन्दा राम्रो दक्षिण सिरानी हो र त्यस पछाडि पश्चिम पनि राम्रो हुन्छ। तर पश्चिम सिरानी चाहिँ केही ज्योतिषीहरूले गुरुहरूले चाहिँ पश्चिम सिरानी लाउनु हुँदैन भन्नुहुन्छ। किन भन्दाखेरि खुट्टा चाहिँ सूर्यलाई पर्छ भन्नुहुन्छ क्या, त्यो सरासर गलत छ। किनभने भगवान जहिले पनि हाम्रो अगाडि भयो भने हामीले आशीर्वाद पाइन्छ। त्यही कारण भगवान्कोतिर चाहिँ टाउको बनाउनु भनेर भन्छन् के, त्यो होइन। हामीले पूर्व सिरानी लगायो भने के हुन्छ भन्दाखेरि सुत्दाखेरि चन्द्रमा हाम्रो पछाडि हुन्छ, उठ्दाखेरि पनि के हुन्छ, सूर्य पनि हाम्रो पछाडि हुन्छ। अब सूर्य र चन्द्रमा नै हाम्रो पछाडि भयो भने के हुन्छ, हाम्रो जिन्दगीमा के हुन्छ, केही पनि हुँदैन। त्यसैले हामीले यदि सूर्य र चन्द्रमाको इनर्जी हामीले पाउने हो भने हामीले पश्चिमतर्फ सिरानी गर्नुपर्ने हुन्छ।
ओके, अनदर कलर, यतिखेर धेरैजना कलरहरू आउन थालिसक्नु भएको छ। बसन्तजीलाई मैले डिस्कनेक्ट गरेँ र अर्को कलरलाई मैले रिसिभ गरेको छु यतिखेर। सायद उहाँको प्रश्नको उत्तर उहाँले पाइ पनि सक्नुभएको छ। सबैजना समेटौँ, अब समय बिस्तारै घट्दो रूपमा छ। सो वास्तुविदको रूपमा हुनुहुन्छ अनिल संग्रौला, आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ र धेरै जिज्ञासा तपाईँको मनमा छ भने कृपया प्रश्न गर्न सक्नुहुन्छ। र लाइभको मैले कमेन्टहरू पास गर्न सकिरहेको छैन, डाइरेक्टै मलाई कल गरिदिनु भएदेखि बेटर हुन्थ्यो। आज मसँग अर्को मोबाइल छैन, मेरो मोबाइलबाट खेमजीले लाइभ गरिरहनु भएको छ। आज विश्वराजजी, विजय थापाजी, eneplis.com का ओनर जर्नलिस्ट आउन सक्नु भएको छैन व्यस्तताको कारणले गर्दाखेरि। वेल, अनदर कलर 703-787-7450 मा कोही आइसक्नु भएको छ। हेलो हेलो हेलो, नमस्कार, छड्के सलाम।
हेलो, नमस्कार।
हजुर, यो आवाज कहाँबाट कसको होला म थाहा पाउन सक्छु? रेडियो जिन्दगी।
म मिलन रेग्मी।
मिलनजी, के छ हाल खबर?
एकदम ठिक छ।
ओके, अब चलचित्र निर्देशक एवं वास्तुविद हुनुहुन्छ तपाईँ, कुन क्षेत्रमा जान चाहनुहुन्छ पहिला भन्नुहोस्।
म चाहिँ वास्तुविद सर।
वास्तु सम्बन्धी प्रश्न प्लिज, सर्टकटमा।
हजुर हजुर सर नमस्कार।
मिलनजी फेयरफ्याक्सबाट, राइट?
हजुर
फेयरफ्याक्सबाट तपाईँ नियमित लिसनर हुनुहुन्छ, am I right?
हजुर हजुर
Yeah, please go on, go on Milanji.
हजुर सर नमस्कार।
हजुर नमस्कार।
हजुर, म चाहिँ जन्म चाहिँ खासमा महेन्द्रनगर चौघटीमा सुनसरी जन्मेको होइन। घर चाहिँ अहिले बकौरी तिन सुनसरीमै छ होइन।
हजुर
अनि अहिले बनाएको घर भनेको तपाईँको के भन्छ पूर्व फर्केको छ होइन।
हजुर।
अनि त्यहाँबाट बिचमा प्यासेज छ। अन्त माथिल्लो साइडमा दुईवटा कोठा छ, तल्लो साइडमा बनबाको भाग र दुईवटा कोठा छ। अनि त्यस पछाडि अगाडिका दुईवटा कोठामा सिटिङ रुम छन्, भन्नु मतलब बेडरुम छन्। अनि त्यस पछाडि बिचको कोठामा, उत्तर साइडको बिचको कोठामा हजुरको पूजा कोठा र भण्डार छ होइन।
होइन, यस्तो हुन्छ कि अब सबैभन्दा राम्रो चाहिँ अब मलाई क्लियर हुनको लागि चाहिँ तपाईँले डिरेक्सन भन्नुपर्ने हुन्छ कि, जस्तो पूजा कोठा तपाईँको कुन डिरेक्सनमा छ, बेडरुम कुनमा छ, बैठक कुनमा छ होइन। र ठिक छ, तपाईँले भनिहाल्नुभयो। तपाईँलाई भनेअनुसार कि तपाईँ जुन घरमा बसेर, तपाईँको घर कस्तो छ म भनिदिन्छु है त।
घर पूर्व भन्नुभयो क्यारे होइन?
अब तपाईँ जुन घरमा बसेर तपाईँको भिजा लाग्यो, तपाईँ त्यो र अमेरिका यहाँ अब सरी अमेरिका है, अमेरिका तपाईँ फेरि भ्याक्सिन आउनु भएको छ, त्यो बेला तपाईँको एउटा ढोका नर्थ वेस्ट भनेको उत्तर र पश्चिमको कर्नरमा थियो एउटा ढोका हो
अमेरिका फेयरफ्याक्समा।
हजुर,
होइन। ल अब के छ भन्दाखेरि तपाईँको पूर्व फर्केको घर त एक त राम्रो, म अब राम्रो त अब कुनै पनि डिरेक्सन नराम्रो होइन, तर पनि शास्त्र अनुसार के भन्छ भन्दाखेरि यो वास्तुशास्त्र होइन, फेरि हाम्रो अरू शास्त्र अनुसार चाहिँ के भन्छ भन्दा पूर्व र उत्तर क्षेत्री बाहुन ब्राह्मण होइन, वैश्य र शूद्रलाई चाहिँ दक्षिण र पश्चिम पनि फाप्छ भनेर भन्छ होइन। त्यसले गर्दा तपाईँको पूर्व र छ त्यो सही छ, तर कहाँनिर छ? जस्तो अब तपाईँ के भन्छु भने, जस्तो मलाई एउटा मात्रै कुरा भनिदिनुहोस्, तपाईँको घरको एउटा कुनै जस्तो कुनै एउटा बिमारी भनिदिनुहोस्, त्यो भनेपछि तपाईँको ढोका भनिदिन्छु र तपाईँको त्यहाँ अलिक को बस्नुहुन्छ त्यो पनि म भनिदिन्छु। एउटा कुनै बिमारी भनिदिनुहोस् त,
बिमारी
जस्तो अब डायबिटिज भयो अथवा प्रेसर भयो अथवा कसै कोही पोलियो छ अथवा कुनै एउटा सानो कुनै बिमारी भन्नुभयो भने तपाईँ घरमा भनिदिन सक्छु।
हो कि कुनै रोगले ग्रस्त कोही हुनुहुन्छ परिवारमा कोही होइन?
बुवाको चाहिँ प्रेसर र सुगर।
प्रेसर हो। अब के छ भन्दाखेरि तपाईँको एक्ज्याक्ट त्यो घर चाहिँ तपाईँको जहिलेदेखि त्यो प्रेसर र सुगर भयो तपाईँको चाहिँ पूर्व र दक्षिणको कर्नरमा थियो ढोका हो, पूर्व र दक्षिणको कुनामा थियो नि ढोका, कर्नरमा थियो भने त ढोका, सिधा पूर्व थिएन।
हजुर हजुर
मिलनजी, मिलनजीको मिल्यो कि मिलेन?
हजुर हजुर मिल्यो।
अब तपाईँ अर्को कुरा भन्छु, तपाईँको बुवाको प्रेसर र सुगर औषधि खाँदाखेरि कन्ट्रोल भएको छ कि छैन?
ओके,
छैन भने उहाँ कहाँ सुत्नुहुन्छ म भनिदिन्छु, छ भने कहाँ सुत्नुहुन्छ म भनिदिन्छु।
ल भन्नुहोस्।
दबाईले काम गरेको छ कि छैन?
कन्ट्रोल भइरहेको।
हो, दबाईले कन्ट्रोल गरिरहेको छ भने उहाँ नर्थ इस्टमा उहाँ सुत्नु भएको छैन। एउटा के हुन्छ भने म तपाईँलाई एउटा कुरो भनिदिउँ, सुगर भएको मान्छेले कहिले पनि नर्थ र इस्टको कर्नरमा सुत्नु हुँदैन, त्यो बेडरुममा सुत्यो भने सुगर कन्ट्रोल हुँदैन, र साउथ इस्टमा सुत्यो भने प्रेसर कहिले पनि कन्ट्रोल हुँदैन। त्यही कारण प्रेसरको दबाई पनि बढिराख्ने, डायबिटिजको पनि दबाई जो बढिराखेको हुन्छ नि त्यो हुन्छ है। उहाँहरूको लागि प्रेसर र सुगर भएको मान्छेले के गर्ने भनेर भन्दाखेरि नर्थ इस्ट र साउथ, सरी नर्थ इस्ट र साउथ इस्टमा यी दुईवटा कोठामा चाहिँ हामी कहिले पनि बस्नु हुँदैन।
सर, कुन साइडमा सुत्नु पर्छ हजुर भन्नुहुन्छ?
त्यो दुईवटा डिरेक्सन छोडेर साउथ इस्टमा होइन।
नर्थ इस्ट र साउथ इस्ट बाहेक अरूमा सुत्नु पर्यो।
अब अरूमा पनि कस्तो पनि अब अरू श्रोताहरूले पनि सुन्नुहुन्छ, उहाँहरूलाई भनिदिउँ।
वेस्टतिर सुत्ने भयो होइन?
जस्तो के छ भन्दाखेरि धेरै वास्तुविदहरूले के भन्नुहुन्छ भन्दाखेरि साउथ वेस्टमा चाहिँ घरको मुख्य मान्छे सुताउनु भनेर भन्नुहुन्छ, यो सरासर गलत छ। किन गलत छ भनेर भन्दाखेरि साउथ इस्टमा सबैभन्दा बढी पोजिटिभ इनर्जी, अघि सुन्नुभयो भने प्रोग्राम जहिले पनि ठोकिन्छ कहाँ? साउथ इस्टमा, साउथ वेस्टमा, भने त्यहाँ सबभन्दा बढी पोजिटिभ इनर्जी पाइन्छ। भनेपछि पोजिटिभ इनर्जी हाम्रो बुवा आमा 60, 70, 80 वर्षको हुनुहुन्छ भने उहाँलाई एनर्जी पाएर के गर्ने? जो मान्छेले गर्ने हो त्यो मान्छे हामी के गर्नुपर्छ? जहिले पनि साउथ वेस्टमा बस्नुपर्छ। साउथ वेस्टमा हामीले बाबा आमालाई राखेको, जसका बुवा आमाले गनगन गर्नुहुन्छ, यसो भएन, यो भएन, ऊ भएन भन्नुहुन्छ, त्यसै भने उहाँहरू अवश्य पनि कहाँ बसेको हुनुहुन्छ भन्दाखेरि साउथ वेस्टमा बस्नुहुन्छ। उहाँहरूलाई जहिले पनि 60 ओभर भइसकेपछि नर्थ इस्टमा राख्नुपर्छ। जबसम्म हामी नर्थ इस्टमा राख्दैनौँ उहाँहरूले सन्तुष्ट जिन्दगीमा प्राप्त गर्न सक्नुहुन्न। किनभने अब जब नर्थ इस्टमा राखे पनि, बृहस्पतिको ठाउँमा राखे पनि के हुन्छ भन्दाखेरि बृहस्पतिले आफ्नो लागि भन्दा पनि अरूको लागि सोध्छ। त्यही कारण के हुन्छ भन्दाखेरि उहाँहरू सन्तुष्ट हुन्छ। कन्टिन्यू नर्थ इस्टमा हामीले सुत्यौँ भने बस्यौँ भने हामीले कम्प्लेन जिन्दगीमा केही पनि हुँदैन। 7 वर्ष सुत्यौँ भने, 15 वर्ष कन्टिन्यू बस्यौँ भने त नुन तरकारीमा लागेको नलागेको पनि थाहा हुँदैन, हामी खान्छौँ चाहिँ त्यो खालको हुन्छ। तर साउथ वेस्टमा राख्यौँ भने हामीले जति गर्दा पनि हामीले जस पनि पाउँदैनौँ बुवा आमालाई पनि। त्यसले गर्दाखेरि हामी बुवा आमालाई राख्नुपर्ने स्थिति हुन्छ।
वेल मिलनजी, धेर थोर तपाईँले जानकारी प्राप्त गर्नुभयो है वास्तु सम्बन्धी। ठिक छ, thank you.
हजुर हजुर, थाहा पाएँ हजुर।
रेडियो सुन्दै रहनु होला, अरू पनि केही जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। वेल मिलनजी, जस्तै गरेर तपाईँ पनि विश्वको कुनै पनि कुनाबाट डायल गर्न सक्नुहुन्छ। युएसएको भर्जिनियाबाट यतिखेर हामी लाइभ गरिरहेको छौँ रेडियो जिन्दगी 950 AM, तर अहिले 8:20 AM भएको छ मलाई जहाँसम्म लाग्छ यो अगस्त 1 गतेबाट, 1 तारिकबाट। र अर्को कलर कोही आइसक्नु भएको छ, मैले त गीत बजाउने मौकै पाउँदिनँ कि जस्तो छ। अब धेरैले यतिखेर सुन्न थाल्नुभयो, धेरैजना उठिसक्नु भएको छ, 9 बजी त प्रायः उठि नै सक्नुहुन्छ होइन, र पनि कोही ढिलो उठ्नुभयो भनेदेखि पनि केही छैन, उहाँले ट्युन गरिसक्नु भएको छ। कोही हुनुहुन्छ टेलिफोन कलरको रूपमा, अनदर कलरको हुनुहुन्छ, चेक गरिहालौँ। हेलो, नमस्कार, छड्के सल्लाह।
हजुर नमस्कार।
हजुर, यो आवाज बिहान बिहान अमेरिकामा कहाँबाट कसको होला?
विश्व दुलालको पाँचवालाको छड्के सलाम, 10 औँलाको नमस्कार।
टक्स एन्ड काइकोस आइल्यान्डबाट विश्वजी, राइट?
एकदमै।
10 औँला जोडेर नमस्कार विश्वजीलाई, लाइभमा भिडियोमा हेर्दै बोलिरहेको छु, 5 औँलाको छड्के सलाम। ओके, र कुरा गर्नुहोस् प्लिज। अनिल संग्रौला हुनुहुन्छ, वास्तु सम्बन्धी उहाँले अध्ययन गर्नुभएको छ।
अनिलजी नमस्कार।
नमस्कार विश्वजी।
एकदमै यो आज खुसीको कुरा पनि हो, हामीले एउटा थाहा पायौँ। अब त्यति अब हामीले चाहिँ खालि हाम्रो आफ्नो भविष्य मात्रै हेर्छौँ, घर परिवार यताउता मात्रै भन्छौँ। आज तपाईँकोबाट धेरै कुरा मैले सिक्ने मौका पाएँ।
हजुर,
यसको लागि चाहिँ विशेष गरी चाहिँ हाम्रो सरोजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि दिन चाहन्छु। हजुर, तपाईँ हामीलाई जोडिराख्नु भएको छ उहाँले।
मेरो क्वेसन चाहिँ के छ भनेदेखि अब तपाईँलाई मैले सबै मेरो घरको बारेमा भनेर साध्य हुँदैन। मैले नेपालमा चाहिँ अब अलिकति तपाईँ जस्तो जान्ने अलिकति हामीले चाहिँ पत्यार लाग्दो चाहिँ वास्तुशास्त्र चाहिँ कोसँग कन्ट्याक्ट गर्नु पर्ला?
अब यो के छ भनेर भन्नुहुन्छ भने, जस्तो मैले भने नि, जस्तो कोही पनि वास्तुविदले होइन, जस्तो सबभन्दा पहिला ट्राई के गर्ने भनेर भन्दाखेरि जाँच्ने विधि हुन्छ नि सबै। के भनेर जाँच्ने भने कसैले वास्तुविद भनेर भन्छ भने मेरो घरमा यो समस्या छ, मेरो बुवा यसरी यस्तो भएर बित्नुभयो अथवा मेरो काका यसरी बित्नुभयो, उहाँको घर कस्तो थियो भनेर सोध्ने, अथवा हामीले समस्या बताउने, समस्या बताएपछि उहाँले घर तपाईँको घर चाहिँ यस्तो रहेछ भनेर भन्नुभयो भने उहाँलाई लिएर जाँदा हुन्छ होइन। तर त्यस्तो चाहिँ के छ भन्दाखेरि अब मसँगै सिक्नु भएको थियो एकजना, अब उहाँ चाहिँ धेरै एक्सपेन्सिभ हुनुहुन्छ फेरि होइन, अब राजीव बस्नेत भन्ने हुनुहुन्छ, उहाँ अब मिडियाहरूमा त आउनुहुन्न होइन, उहाँ एकजना हुनुहुन्छ, उहाँ चाहिँ अब जस अब मेरो प्रतिनिधित्व गर्नुहुन्छ। अब कस्तो छ नि, कति गलत छ भने अब कति वास्तुविदहरू के र किताब के गलत छ भन्दाखेरि उहाँले के भन्छ भने एउटा सानो उदाहरण, जहिले पनि तुलसाको मोठ दाहिने हुनुपर्छ घरबाट निक्लेर भनेर तपाईँले थाहा पाउनुभएको छ हो कि होइन? हो, यो
हजुर, तर मैले चाहिँ देब्रे राखेको छु।
मेरो घरमा त देब्रे छ, मेरो घरमा देब्रे छ तुलसाको मोठ काठमाडौँमा, घरबाट निस्किँदा के गर्ने?
गलत छ। किन छ भने हजुर किन छ, अब म अब एउटा कुरो म भन्छु के छ भन्दाखेरि, जस्तो हाम्रो पूर्व फर्केको घर छ अरे, सपोज पूर्व फर्केको छ भने त अब हाम्रो घरबाट निक्लिँदाखेरि त दाहिनेतिर राख्दाखेरि त आग्नेयमा राख्छौँ नि त, शुक्राचार्यको ठाउँमा विष्णुको पूजा कसरी हुन्छ?
हजुर।
नम्बर 1। अब त्यो आगोको ठाउँमा चाहिँ विष्णु भन्ने जहिले पनि पानीको प्रतिनिधित्व गरिरहेको हुन्छ, त्यो त्यहाँ कसरी हुनसक्छ विष्णुको पूजा होइन? एक अर्को कुरो पानी असर गर्यो। अनि अर्को कुरो यदि हाम्रो घर चाहिँ दक्षिण फर्केको छ अरे, दक्षिण फर्केको घरमा चाहिँ दाहिने राख्दाखेरि त नैऋत्यमा हामीले तुलसाको मोठ राख्नुपर्छ। नैऋत्यमा तुलसाको मोठ राख्नु भनेको मतलब नैऋत्य दानवहरूको पनि राजाको ठाउँमा विष्णुको पूजा कसरी हुन्छ, एउटा कुरो। अब अर्को कुरो के छ भने जहिले पनि नर्थ इस्टबाट पोजिटिभ इनर्जी आउने भएको हुनाले उनीहरूले त्यो सबैभन्दा बढी अक्सिजन फ्लो गर्ने एउटा बोट बिरुवा भएको हिसाबले गर्दाखेरि हाम्रो घरलाई पाउने भयो। अब दक्षिणतिर हामीले रोप्यौँ भने त त्यो त दक्षिण पश्चिममा गयो नि त।
हामी अब सर्टकटमा उहाँलाई जानकारी गरौँ, अर्को पनि कलर आइसक्नु भएको छ।
हजुर, त्यसले गर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि
विश्वजी, अरू केही छ?
सरोजी, मेरो घरको चाहिँ दक्षिण ढोका दक्षिणपट्टि फर्केको घर छ, त्यसको चाहिँ देब्रेपट्टि चाहिँ मेरो तुलसीका मोड छ, त्यसमा चाहिँ के छ?
ल यति भनिदिनुहोस्।
हो न तुलसी भनेको जहिले पनि नर्थ इस्टमा अथवा इस्टमा अथवा नर्थमा रोप्नुपर्छ।
हजुर हजुर, त्यति क्लियर भयो उहाँले।
हजुर,
ठिक छ, दक्षिणपट्टि फर्केको छ घर, के गर्नुपर्छ?
होइन घर दक्षिण ठ्याक्कै के ढोका कहाँ रहेछ, बिचमा छ कि?
होइन, उहाँलाई मैले डिस्कनेक्ट गरेर अर्को कलर लिइसकेँ।
सरी,
दक्षिणपट्टि भन्नुभएको छ, नर्मली के भन्न सकिन्छ अनलाइन?
म भन्छु कस्तो छ भने दक्षिणमा पनि तपाईँको कहाँनिर छ, जस्तो के हुन्छ भने दक्षिणतर्फ पनि 9वटा इनर्जी आउने ठाउँ हुन्छ। तपाईँको एकदम सेन्टरमा देखि अलिकति देब्रे साइडमा पश्चिमतर्फ छ भने चाहिँ अलिकति त्यो एकदम नराम्रो त्यो यमको ठाउँ हो होइन। त्यसले चाहिँ के हुन्छ, त्यो घरमा बसेको 3 वर्ष 7 वर्ष अथवा 15 वर्षमा चाहिँ कोही होइन कोही मान्छेको त मृत्यु नै हुन्छ होइन।
प्रभाव पर्छ, देखा पर्छ। ओ my God, त्यस्तो हुन्छ।
जस्तो दुईवटा ठाउँमा एकदम डेन्जर हुन्छ होइन। जस्तो एउटा नर्थ वेस्टको कर्नरमा छ भने पुत्र नाश हुन्छ, एउटा ढोका ठ्याक्कै टाँसेको छ भने। अनि अर्को कुरो यदि त्यहाँ ढोका छ, अब दक्षिणमा ढोका छ, यमको ठाउँमा ढोका छ र नर्थ इस्टको कर्नरमा ठ्याक्कै फायर प्लेस आगो बाल्ने अथवा किचनको चुलो छ भने पुत्र नाश हुन्छ 100%। आजसम्म कसैको पनि पुत्र नाश भएको छ भने के हुन्छ भन्दा एउटा ढोक, ती दुईटा कारणले भयो त्यो गर्न सकियो, गर्न सकियो, केही नगरी पनि गर्न सकिन्छ होइन।
र त्यो कन्ट्रोल गर्न सकियो होइन त? अघि तपाईँले भनिसक्नु भएको छ, घर नभत्काई केही नगरी पनि कन्ट्रोल गर्न सकियो, त्यसको लागि वास्तुले हेर्नु पर्यो।
जस्तो अब अहिले अब यहाँ टाइम हामीसँग छैन, उहाँहरूले मलाई फोन गर्नुहुन्छ भने पनि फोनबाट पनि उहाँको समाधान म बताउन सक्छु।
हजुर हजुर, अर्को कलर कोही हुनुहुन्छ, लिइहालौँ। फोन नम्बर तपाईँले लास्टमा भन्न सक्नुहुन्छ। हेलो, नमस्कार, सड्के सलाम।
हजुर नमस्कार, सलाम।
हजुर हजुर, आज धेरैभन्दा धेरै कलरहरू समेटौँ, तपाईँहरूको जिज्ञासा राखौँ भनेर मैले कल डिस्कनेक्ट गर्दै आइरहेको छु र कनेक्ट पनि गर्दै आइरहेको छु। पक्कै पनि डिस्कनेक्ट हुने व्यक्तिहरू रिसाउनुहुन्न होला, किनभने सबैलाई पालो दिनु पऱ्यो होइन। कहाँबाट को बोल्दै हुनुहुन्छ होला, म थाहा पाउन सक्छु?
हजुर, म उमेश लोहार नेपालबाट।
ओ उमेशजी, दमक झापाबाट, राइट?
हजुर हजुर।
ओहो, खुसी लाग्यो, धेरै पछि कल गर्नुभयो, धेरै पहिला गर्नुहुन्थ्यो तपाईँ है।
हजुर हजुर।
आज अलि मोर इन्ट्रेस्टिङ लाग्यो जस्तो छ तपाईँलाई।
हजुर, वास्तुशास्त्रप्रति अलिकति इन्ट्रेस्ट छ।
नेपाल दमक झापाबाट कल गर्नुभयो उमेशजी। म तपाईँको धेरै पैसा खर्च गर्न चाहन्न पक्कै पनि, सो फटाफट प्रश्न राखिहाल्नुहोस् त।
ए हुन्छ। हेलो सर, नमस्कार।
अनिल संग्रौला।
नमस्कार उमेशजी।
हजुर सुन्नु न, यो म चाहिँ पूर्वपट्टि फर्केर पूजा गर्छु होइन, अनि यो अलिकति तर असहज जस्तो लाग्छ, के राम्रो हुन्छ कि नराम्रो हुन्छ? कतापट्टि फर्किने हो के?
यस्तो छ है, अब हामीले के छ भने सदियौँदेखि चाहिँ हाम्रो पूर्व फर्केर पूजा गर्ने भन्ने छ होइन, त्यो एकदम गलत छ।
हजुर।
किन छ भने पहिलाको मान्छेहरूलाई सिर्फ मान सम्मान चाहिन्थ्यो है।
ए हजुर।
म एकदम फास्ट बोलिरहेको छु, टाइम छैन।
हजुर हजुर।
मान सम्मान चाहिने हुनाले पूर्व फर्केर पूजा गरेको र सदियौँदेखि पूर्व फर्केर पूजा गर्ने चलन आइरहेछ। के छ भने मान सम्मानको लागि के भन्छ भने यदि कलियुगमा धन सम्पत्ति भयो भने मान सम्मान स्वत आउँछ भनेपछि वास्तुले चाहिँ उत्तर फर्केर पूजा गर्नु भनेर भन्छ होइन।
हजुर।
अब के छ भने पूर्व मान सम्मानको लागि हो, उत्तर फर्केर पूजा गर्ने धन सम्पत्तिको लागि हो।
ए हजुर। हजुर।
यदि कसैको आरोग्य र दीर्घायुको कामना, कोही बिमारी छन् भने हामीले दक्षिण पश्चिम फर्केर नर्थ वेस्टमा, उत्तर पश्चिमको कर्नर वायुव्यमा फर्केर गर्नुपर्छ।
हजुर। हजुर।
अनि अर्को कुरो के छ भने हामीले कसैलाई हामीले राम्रो गर्नेलाई राम्रो होस्, मेरो नराम्रो गर्नेलाई चाहिँ नराम्रो होस् भनेर कसैले सराप छ नि, त्यो पनि के छ भन्दाखेरि यदि दक्षिण र पश्चिम फर्केर गर्नुपर्छ।
हजुर। हजुर।
त्यो गरेपछि के हुन्छ भन्दा मान्छेलाई ठिक लाउने काम चाहिँ कसले गर्छ भन्दा शनि र राहुले गर्छ।
हजुर।
अनि कसो पनि जस्तो गुन्डालाई ठिक गर्न गुन्डा अथवा पुलिस लाउनुपर्छ नि, पुलिस पनि आधा गुन्डा, किन भन्दाखेरि मङ्गल र सूर्य जसको स्ट्रङ हुन्छ त्यो नै पुलिसमा जाहेर खाएको हुन्छ।
ए हजुर। हजुर।
त्यसले गर्दाखेरि कुनै सबै कुराहरूको डिरेक्सन छ।
हजुर।
त्यसले गर्दा तपाईँलाई चाहिँ म के सल्लाह दिन्छु भन्दाखेरि पूर्व र उत्तरको कुरा फर्केर गर्नुभयो भने मान सम्मान र धन सम्पत्ति दुइटै आउँछ। Thank you.
पूर्व र उत्तर।
ठिक छ।
पूर्व उत्तरको कुना फर्केर गर्दा राम्रो। त्यो पनि भगवान्को पनि फेरि मर्यादा कम छैन है। मर्यादा के छ भने पहिला तपाईँले गणेश राख्नु पर्यो, गणेश पछाडि दुर्गा राख्नु पर्यो, दुर्गा पछाडि लक्ष्मीनारायण राख्नु पर्यो,
हजुर। हजुर।
उहाँको चाहिँ ज्वेलरी सप पनि छ।
लक्ष्मीनारायण पछाडि अनि मात्रै शिवजी। हामीले चाहिँ शिवजीलाई महत्त्व दिएर
हजुर।
हजुर,
सुरुमा राख्छौँ, त्यो होइन। शिवजीले चाहिँ महादेवले चाहिँ अरूलाई स्थान दिनुभएको छ है त।
हजुर। हजुर हजुर। ए हुन्छ, म पनि त्यो गणेशलाई गरिरहेको छु होइन, गणेशलाई शिवजीले।
ए ल, तपाईँको सुन पसल छ भने तपाईँलाई के भन्छु भने सुन पसल यदि पश्चिमतिर फर्केको छ भने एक एकवटा समस्याहरू गलत, शनिले जहिले पनि रुल एन्ड रेगुलेसनमा राखिदिन्छ।
हजुर।
कुनै पनि गलत त कसैको बिना बिलको तपाईँले सुन किन्नु भने पनि मान्छे पक्राउ पर्छ है।
हजुर।
जति पनि मान्छेले सुन पसलको मान्छेले दुःख पाएको छ नि, त्यो पश्चिम फर्केकोले पाएको छ है। फेरि कता फर्केको छ तपाईँको?
तपाईँको कता फर्केको छ पसल दमक झापामा, नेपालमा?
ए म पसलमा बस्दाखेरि चाहिँ पश्चिमै फर्केको हुन्छ।
होइन, तपाईँको पसल चाहिँ भनेको पसल कता फर्केको छ?
बस्दा होइन,
पसल पश्चिम र दक्षिण फर्केको छ। ए पश्चिम र उत्तर, पश्चिम र उत्तर फर्केको छ।
पश्चिम र
पश्चिम उत्तर।
ए पश्चिम र उत्तर ल ठिक छ, तर डाइरेक्ट पश्चिममा ढोका छ भने, शनिको ठाउँमा ढोका छ भने चाहिँ के हुन्छ भन्दा शनिले जहिले पनि रुल एन्ड रेगुलेसनमा मान्छेले चलाउँछ।
दुइटा पसल छ। हजुर।
भ्रष्टाचार मान्छेले धेरै गरे हुन्छ नि, तर पक्राउ कम्ती मान्छे किन पर्छ भन्दा जति पनि पक्राउ परेको मान्छेहरू घर हेर्नु पश्चिम फर्केको हुन्छ है त।
हजुर। हजुर। ए हजुर हजुर।
ओके ल, thank you.
ए
त्यसो भए उहाँको ठिक छ, पश्चिम उत्तर भन्नुभयो होइन, पश्चिम दक्षिण भन्नुभयो होइन?
पश्चिम दक्षिण ठिक हो, तर ठ्याक्कै एक्ज्याक्ट ठिक पश्चिम दक्षिण रहेछ होइन, पश्चिम उत्तर
हजुर। हजुर।
पश्चिम उत्तर कि पश्चिम दक्षिण?
पश्चिम उत्तर, पश्चिम उत्तर फर्केको छ मेरो।
पश्चिम उत्तर सुन पसल।
हो। तर तपाईँ के छ अलिकति तपाईँलाई त्यो पसल खोलेको कति भयो?
मेरो भयो 3-4 वर्ष।
हो, तपाईँलाई ओभर कन्फिडेन्स आइरहेको छ है अहिले, एकदम ओभर कन्फिडेन्स आइरहेको छ, मिसक्यालकुलेसन हुन्छ है तपाईँको, र तपाईँको दुर्घटना हुने सम्भावना हुन्छ है।
हजुर। हजुर।
भनेको चाहिँ कारोबारमा दुर्घटना एकदम सोचेर गर्नु होला। ओभर कन्फिडेन्स बढी तपाईँलाई अहिले ओभर कन्फिडेन्स आइरहेको छ 3 वर्षदेखि।
ए हुन्छ हुन्छ सर। हजुर हजुर।
लोहारजी सही हो?
ल
हजुर।
त्यस्तै भइरहेछ मनमा,
हजुर त्यस्तो त्यस्तो भइरहेछ हौ।
Over confident. Okay, ल यति थाहा पाउनुभयो।
हजुर।
अब विस्तृत जानकारीको लागि पछि फेरि तपाईँले अफ एयरमा कुरा गर्न सक्नुहुन्छ ल।
ए ए हुन्छ हुन्छ।
नेपालबाट दमक झापाबाट कल गर्नुभयो, thank you so much.
हुन्छ।
उमेशजी, bye, take care.
हुन्छ, thank you so much.
Well, हामी धेरै कल रिसिभ गर्न नसक्ने अवस्थामा छौँ, कलरहरू धेरै नै आइरहनु भएको छ 7037877450मा। वेल, एउटा गीत प्ले गरिहालौँ, त्यसपछि हामी यो बोट बिरुवा सम्बन्धी वास्तु के भन्छ, रियल वास्तुविद कसरी थाहा पाउने केही टिप्स तपाईँबाट लिन्छौँ अनिलजी। हुन्छ, अहिले छोटो रूपमा म गीत प्रेजेन्ट गर्छु। आज मैले गीतै प्रेजेन्ट गर्न पाएको छैन, एउटा सुरुमा हामीले गम्बु शेर्पाको स्वरको गीत प्ले गऱ्यौँ, त्यसपछि गीतै प्ले गर्न पाएको छैन। तपाईँले निर्देशन गर्नुभएको फिल्म माइतीको यो एक समय निकै चर्चामा रहेको हिट नम्बर। अब 5 मिनट्स।
इटरीको बजारमा ओ माया र्याक नगर,
कस्तो कलरहरू आए,
माया लगाई हाला झट्टै ओ माया ब्याक नर।
ए लाइभ गइरहेको छ लाइभ, तर मैले कमेन्टहरू पास गर्न पाइरहेको छैन। तपाईँको मोबाइलमा पनि यो हेर्न पाए कमेन्ट भन्न मिल्थ्यो।
रक्स होला समथिङ होला पछुताउनु पर्ला है, मेरो जस्तो माया तिमीलाई अरू कसले गर्छ, अरू कसले गर्छ।
यसमा डिसी नेपाल छ, के अरे eneplis.com, इनेप्लिजको लाइभ छ तपाईँसँग? नोटिफिकेसनबाट हेर्नु त, Notification on गर्नु त,
Nonsense voice.
इटरीको बजारमा ओ माया र्याक नगर, माया लगाई हाला झट्टै ओ माया ब्याक नसर।
फेसबुक अन छ,
जुन जस्तो मुहार तिम्रो बल्छ झलल,
बल्ल आयो, बल्ल आयो नि।
रेशम चाहिँ कपाल तिम्रो बग्छ सलल, आँखा छ चञ्चल चञ्चल मृग नयनी, नहिँड लच्की लच्की पागल भए नि, पागल भए नि।
Thanks.
ओ my God, छोटो मिनिस्कर्ट।
Oh, shut up.
इटरीको बजारमा ओ माया र्याक नगर, माया लगाई हाला झट्टै ओ माया ब्याक नजर। रक्स होला समथिङ होला पछुताउनु पर्ला है, मेरो जस्तो माया तिमीलाई अरू कसले गर्छ, अरू कसले गर्छ।
वेल, यहाँ धेरैवटा मेसेज आएको रहेछ eneplis.com live हेरेर। मसँग यहाँ मोबाइल नभएकोले गर्दा हेर्न पाइनँ। खेमजीको मोबाइल मैले बरो लिएर हेर्दैछु। परशुरामजीले धेरैवटा मेसेज गर्नुभएको रहेछ। परशुराम भण्डारीजी पनि हिजो आज रेगुलर सुन्न थाल्नु भएको छ। Thank you so much तपाईँको भ्यालुएबल टाइमको लागि। जसले रेडियो ट्युन गर्नुहुन्छ, जसले कल गर्नुहुन्छ उहाँको भ्यालुएबल टाइम, जसले फेसबुकमा लाइभ हेर्नुहुन्छ उहाँको भ्यालुएबल टाइम यो सरोजको लागि कलाकारको भन्दा, मेरो पाहुनाको भन्दा भ्यालुएबल छ। तपाईँको भ्यालुएबल टाइम मेरो लागि अक्सिजन स्वरूप छ। छड्के सलाम। परशुरामजीले लामो मेसेज लेख्नुभएको छ, राम्रो विषयको बारेमा कुरा उठाउनुभयो, यो सबैको लागि उपयोगी छ, तर वास्तु अनुसार सबै कुरा मिलेको घर कसरी मिल्छ? यहाँको घरको बनोट अनुसार नै सबै सामान व्यवस्थित गर्नुपर्छ, तर वास्तु अनुसार कसरी व्यवस्थापन गर्ने भनेर परशुराम भण्डारीले यहाँ रेडियो नजिकै छ उहाँको घर हर्न्डनबाटै जिज्ञासा राख्नु भएको छ। अनिलजी, सर्टकटमा अब हामी एकदमै समय कम छ हामीसँग, के भन्नुहुन्छ?
नमस्कार है। अब वास्तवमा त अब सबैभन्दा अब 100% वास्तु घर त होइन, जस्तो मैले पनि काठमाडौँमा आफै जमिन लिएर पनि मैले बनाउन सकिनँ, किनभने त्यो बेला अलिक आर्थिक अभाव थियो होइन। सो त्यही कारण मैले 4.5 आना जग्गा बनाउन सकिनँ।
सर्टकटमा भनिदिनुहोस्, अब समय एकदमै कम छ।
कस्तो छ, सबैभन्दा राम्रो त अब आफूले घर बनाउँदाखेरि नै राम्रो हो होइन। त्यो चाहिँ हामी जस्तो भने त्यस्तो त्यस्तो पानीको धारा कताबाट बग्छसम्म पनि हामी होइन त्योसम्म पनि मिलाएर हामी बनाउन सक्छौँ। तर के छ मैले भने सन्तुलन मिलाउने हो क्या पञ्चतत्त्वको मेन। त्यसले गर्दाखेरि घर भत्काउनुपर्छ भन्ने पनि छैन, हामी बसिरहेको घरलाई पनि हामी मिलाउन सक्छौँ क्या। हामी कुनै पनि कुराको रेमेडी छ क्या।
वेल, टेलिफोन कलरको हजुर कोही हुनुहुन्छ टेलिफोनमा?
जस्तो अब तपाईँको नर्थ इस्ट, जस्तो नर्थ इस्टमा तपाईँको किचन छ, अब चाहिने कता साउथ इस्टमा भन्छ वास्तुले, भने कन्भेक्स मिरर चाहिँ साउथ इस्टको कर्नरमा चाहिँ हामीले राख्नु भयो। त्यो राखेपछि के भयो भनेर भन्दाखेरि किचन त तानियो नि त, जुन यो हिसाबले रेमेडी छ क्या सबै कुनै पनि कुराहरूको।
ओके, टेलिफोन कलको रूपमा कोही हुनुहुन्छ?
हजुर
आजको लागि हामी अन्तिम कलरहरू मात्रै रिसिभ गरौँ, किनभने हामीसँग समय एकदमै कम छ। केही मेसेजहरू पढ्नै पर्छ। eneplis.com live हेरिरहनु भएको छ उहाँहरूले, सो मेसेजहरू पनि म पास गर्छु। हेलो, नमस्कार, सड्के सलाम। आजको कार्यक्रमको लागि अन्तिम कलरको रूपमा मैले लिएँ, समय सकिसक्यो। Hello,
Good morning RJ Saroj दाई र हाम्रो विज्ञान शास्त्री अनिल संग्रौलाजीलाई। म राजकुमार श्रेष्ठ फ्रम भर्जिनिया।
Okay, Rajkumar Shresthaji from Virginia, right?
हजुर दाई, नमस्ते, गुड मर्निङ।
खुसी लाग्यो, आज तपाईँले पहिला कल गर्नुभएको थिएन, आज पहिलो कलर हुन्छ I think मेरो कार्यक्रममा।
हजुर।
खुसी लाग्यो, धन्न मैले तपाईँलाई मिस गरिनछु है।
हजुर हजुर दाई, thank you so much.
हजुर, प्लिज कुरा गर्नुहोस्, छोटो प्रश्न राखिदिनुहोस् ल, अन्तिम कलरको रूपमा तपाईँलाई लिएँ।
हजुर नमस्कार।
गुड मर्निङ अनिल संग्रौलाजी। मलाई चाहिँ एउटा के क्वेसन छ भने सबैले घरकै बारेमा सोचिरहेछन्, तर हजुरले के यो जब र यस्तो गाडीहरूको बारेमा के भनिदिन सक्नुहुन्छ कि त्यो के अलिकति टिप्स एन्ड ट्रिक्सहरू के हो, यस्तो अब वास्तुशास्त्रले कसरी वर्कआउट गर्छ यो सम्बन्धीमा?
हजुर।
एकदम गर्छ होइन। जस्तो अब कसैको जबको प्रब्लमहरू चाहिँ आइरहेछ भने के हुन्छ भने यदि उहाँहरूको नर्थ एकदम एक्ज्याक्ट नर्थमा चाहिँ वासिङ मेसिन राखेको छ भने
हजुर,
त्यो जबको पनि प्रब्लम दिन्छ,
ओके।
स्थायित्व हाम्रो जबले पाउँदैन। त्यसले चाहिँ के गरिदिन्छ, हामीलाई डिस्टर्बेन्स गरेर हुन्छ कि। अब अवसर नआउने भन्ने कुरा अर्को अवसर अर्को के हिसाबले आउँदैन भने यदि कोही पनि मान्छेले जिन्दगीमा एउटै मात्रै काम गर्छ भने त्यसको सिँढी चाहिँ के हुन्छ, नर्थमा क्लकवाइज हुन्छ कि, त्यसले पनि जिन्दगीमा एउटै मात्रै काम गर्छ, अवसर आएन नि। उत्तर भनेको चाहिँ अवसरको कुरा हो क्या, त्यो चाहिँ सिँढीले के गर्यो, थिचिदियो कि, अनि के भयो क्लकवाइज जहिले पनि स्क्रुप चाहिँ टाइट हुँदाखेरि दाहिने घुम्दा के हुन्छ, तल जान्छ नि त, त्यसले थिचिदियो होइन। त्यसले गर्दा के छ भने यो सबै कुराहरू हाम्रो लाइफका सबै कुराहरू चाहिँ यो वास्तुसँग रिलेटेड हुन्छ होइन। तपाईँले यदि जब पाउनु भएको छैन भने म तपाईँलाई मेरो नम्बर अब सरोजीबाट तपाईँ लिनुहोस् होइन, म तपाईँलाई भनिदिन्छु 3 हप्ताभित्रमा तपाईँले जब पाउनु भएन छ भने, मैले भनेको कुरा गरेर जब पाउनु भएन छ भने तपाईँलाई त्यो जबमा विकली कति दिनुपर्छ म दिन तयार छु, जबसम्म तपाईँले जब पाउनुहुन्न, ग्यारेन्टी
बाफ्रे, ग्यारेन्टी गर्नु उहाँले। अरू के छ राजकुमारजी, अरू केही छ प्रश्न?
हजुर, यो गाडी र बारेमा भने यो गाडीमा नि एकदमै अब हरेकले अमेरिकामा चलाइरहेको हुन्छ, इभन नेपालमा मोटरसाइकलदेखि सबै चलाइरहेको हुन्छ, त्यसको माथि अलिकति केही दिइदिनु न आइडिया।
इन्जिन सम्बन्धी होइन, इन्धन।
हो। कस्तो भने यदि गाडीको प्रब्लमहरू जस्तो के भन्छ नर्थ इस्टमा यदि हाम्रो पार्किङ स्थल छ भने, पार्क गर्ने ठाउँमा नर्थ इस्टमा छ भने ब्याट्री धेरै डाउन हुन्छ। किन भन्दा नर्थ इस्ट भनेको पानीको ठाउँ हो होइन, एउटा कुरो त्यो हो। त्यसले गर्दाखेरि त्यहाँ ब्याट्रीको प्रब्लम आइरहेको हुन्छ क्या, त्यो ब्याट्री डाउन हुन्छ। जस्तो ग्यारेन्टी ब्याट्रीको 5 वर्ष छ भने त्यो 2 वर्षमा जान्छ होइन। त्यही कारण पार्क पनि अब साउथ इस्ट पनि राम्रो, नर्थ वेस्ट पनि राम्रो होइन। यदि त्यो धेरै कुराहरू रिलेटेड हुन्छ कि योसँग, त्यसले गर्दाखेरि अब कहाँ पार्किङ गरेको एउटा कुरो त्यो हुन्छ। अनि अर्को कुरो के हुन्छ भने तपाईँको ग्रह दशा कस्तो छ, जस्तो तपाईँलाई ब्ल्याक कलर सुट हुँदैन भने तपाईँलाई ब्ल्याक कलरको गाडी पाउनु भने तपाईँलाई एकदम डिस्टर्बेन्स भइरहेको हुन्छ होइन। अनि म चाहिँ सल्लाह के दिन्छु भन्दा धेरै मान्छेहरूलाई आफ्नो जन्मेको पनि थाहा हुँदैन, कुन ग्रहसँग रिलेटेड त्यो पनि थाहा हुँदैन। त्यही कारण सिल्भर कलरको चाहिँ धेरै नै राम्रो हुन्छ, यो दोष छैन, सबैलाई राम्रो हुन्छ गाडी चाहिँ कि प्रायः चाहिँ होइन।
गाडी त्यो सबैलाई नै भयो।
तर हामीले कुन फाप्छ, कुन फाप्ने कुन नफाप्ने हुन्छ त्यो हिसाबले मात्रै हो। तर हामीले पार्किङ चाहिँ जस्तो अब तपाईँको चाहिँ यदि कसैको चाहिँ साउथ वेस्टमा यदि कसैको पार्किङ स्थल छ भने अन्नेसेसरी गाडी कुद्छ क्या कसैको, फेरि त्यो कारण पनि त्यो हो होइन।
ए
त्यसले गर्दा सबैभन्दा राम्रो ब्याट्रीहरू बचाउनु पर्ने छ भने चाहिँ नर्थ इस्टमा चाहिँ हामीले राख्नु भएन,
र ओभरअल सबै मान्छेको लागि silver colour fit and fine normally, त्यो चाहिँ नहेरिकन लिए भयो।
त्यो एकदम एकदम फिट हुन्छ, एकदम त्यो हो। हजुर हजुर हजुर।
वेल, यो इन्टेरियर डेकोरेसनको प्रभाव वास्तुमा होइन, भित्र जुन हामीले सामग्रीहरू राख्छौँ घरभित्र, सोफा हरेक कुराहरू होइन, खाट, त्यसको प्रभाव, बोट बिरुवाको प्रभाव सर्टकटमा भनिदिनु न,
अब बोट बिरुवामा म अहिले के भन्छु भने सबैभन्दा राम्रो एउटा फुल भनेको जुन हाम्रो सयपत्री फुल भन्छौँ होइन, त्यो चाहिँ चारैतिर जुन डिरेक्सन पनि रोपे हुन्छ।
सर्टकटमा। हजुर।
तर एकदमै प्रभाव पार्ने चाहिँ म दुईवटा मात्रै बोट बिरुवा छ। अब एउटा कुरो के छ भने गुलाब होइन, जुन रोज चाहिँ हामीले साउथ इस्टमा मात्रै, जहाँ शुक्रको ठाउँ हो त्यहाँ मात्रै गुलाब रोप्नुपर्छ। त्यहाँ रोप्दाखेरि सुख छ, अरू कुनै पनि डिरेक्सनमा के छ, पीडा छ। नम्बर 1 त्यो सचेत हुनु पर्यो। अनि अर्को कुरो सूर्यमुखी फुल भन्छौँ नि हामी, त्यो सूर्यमुखी फुल चाहिँ के हुन्छ भने सूर्य पूर्वपट्टि मात्रै रोप्नुपर्छ। यदि हामीले पश्चिममा रोप्यौँ भने के हो भन्दाखेरि हामीले शनिको ठाउँमा लगेर कसलाई राखिदिउँ, सूर्यलाई राखिदिउँ। शनि र सूर्य हामीले मिक्स गऱ्यौँ अनि बाउ छोरामा नराम्रो हुन्छ
भनेपछि घरमा सयपत्री चाहिँ सबैले रोप्नै पर्यो, रोप्दा राम्रो सयपत्रीको लागि चाहिँ।
होइन। जता जुन डिरेक्सनमा पनि त्यसको कुनै सयपत्री मात्रै एउटा यस्तो फुल हो, त्यो चाहिँ हामीले त्यो कुनै पनि राख्दा भयो, नत्र भने दुईटा राख्नै नहुने।
हजुर, त्यो राख्दा राम्रो बोट बिरुवामा।
एकदम विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि सूर्यमुखी फुल जस्तो हामीले जहाँ लगेर रोप्यौँ त्यो त ग्रहसँग रिलेटेड भयो नि त।
हजुर, त्यो चाहिँ पूर्वै फर्काएर रोप्नु पर्यो।
सूर्य चाहिँ मङ्गलसँग दाजुभाइसँग नराम्रो हुने भयो, दक्षिणमा रोप्यो भने दाजुभाइसँग नराम्रो हुने भयो, पश्चिममा रोप्यो भने सन्तानसँग नराम्रो हुने भयो। अब हामीले वायुदेवमा भनेको नर्थ वेस्टमा रोप्यौँ भने दिदीबहिनी आमासँग नराम्रो हुने भयो होइन।
ए।
अब यता नर्थ इस्टमा रोप्यौँ भने गुरुसँग नराम्रो हुने भयो। त्यसको सही स्थान भनेको चाहिँ के हो भन्दाखेरि सूर्य मात्रै भनेको पूर्व मात्रै हो क्या सही। दुइटै मात्रै बिरुवाको चाहिँ एउटै डिरेक्सन छ, एक एकवटा मात्रै डिरेक्सन छ। साउथ इस्टमा गुलाब, इस्टमा सूर्यमुखी, अरू बाँकी सबै।
वेल, अब इन्टेरियर डेकोरेसनको प्रभाव वास्तुमा सर्टकटमा भन्नु।
अब यो त एकदमै अब यति फरक पर्छ कि यदि कोही बच्चाहरू म यहाँ यहाँ हुँदाखेरि विभिन्न डिरेक्सनको विभिन्न आउँछ।
टेलिभिजनको त तपाईँले अघि भनिसक्नुभयो सुरुमा होइन, अरू सोफाको कुरा गरौँ, सिटिङ रुमको कुरा गरौँ।
तर म भन्छु अब एउटा कुरो के छ भने बच्चाहरूलाई जस्तो के छ एउटा गलतफहमी के छ भन्दाखेरि ए पूर्व र उत्तर फर्केर पढ्दा भइहाल्छ नि भन्छ, यो पनि गलत छ। कसले चाहिँ र के पढ्ने भन्ने कुरा आउँछ कि तपाईँले ज्ञान अहिलेको बच्चालाई नैतिक शिक्षा दिनुहुन्छ, तपाईँको ध्यान योग यो सम्बन्धी हामी दिनुहुन्छ नि, पूर्व उत्तर फर्केर पढ्ने हो। अब कसैले साइन्स पढिरहेको छ र साइन्स र गणित कसरी पढिरहेको, विज्ञान र गणित पढिरहेको छ भने त्यसले पश्चिम फर्केर पढ्नु पर्यो। कोही अब वकालत गर्नुपर्ने छ, तर्क गर्न सक्ने प्लस व्यापार सम्बन्धी पढ्नुपर्ने छ भने त्यसले दक्षिण फर्केर पढ्नुपर्छ। तर कहाँ पढ्ने भने अनि यदि बच्चाहरूलाई हामीले सबभन्दा ठुलो कुरो दुईटा कुरा हुन्छ है, नर्थ इस्ट र साउथ वेस्टको कर्नरमा हामीले जे राख्छौँ हाम्रो दिमागमा, हाम्रो मानसपटलमा हाम्रो त्यही आउँछ, हाम्रो बच्चाहरूको त्यही आउँछ। र बच्चाहरूलाई के गर्ने, सिङ्गर बनाउनु भने साउथ वेस्टमा राख्नु पर्यो, गिटार राखिदिनु पर्यो, डक्टर बनाउनु भने त्यो अनुसार राख्नु पर्यो। त्यही कारण दुईटा डिरेक्सन एकदमै इम्पोर्टेन्ट छ, सबैभन्दा इम्पोर्टेन्ट नर्थ इस्ट हो।
वास्तु भनेकै भनेपछि डिरेक्सनसँग ज्यादा सम्बन्धित भयो है।
नर्थ इस्ट र साउथ वेस्टमा हामीले जे राखेका हुन्छौँ हामीले त्यही नै पायौँ।
अब यो चाहिँ वास्तुविद हो अथवा डक्टर पनि आजकल त नक्कली भेटिन थालेका छन् होइन, टिचर पनि नक्कली, हरेक क्षेत्रमा नक्कली फेला पर्न थालिरहेका छन्, लयर पनि नक्कली, वास्तुविद पनि कति नक्कली भेटिरहेका होलान्, ज्योतिष नक्कली भेटिरहेका होलान् हरेक क्षेत्रमा। जस्तै यो सक्कली हो यो नक्कली हो भनेर छुट्याउने चाहिँ आम मान्छेले कसरी, लास्टमा त्यो टिप्स दिनुहोस् न, बिदा माग्नुपर्छ, केही मेसेजहरू छन् ती म लास्टमा वाचन गर्छु।
अब मेन कुरा मैले हजुरलाई के भने नि, यदि ज्योतिष जान्नुपर्छ, ज्योतिष भनेको डक्टर हो, उसले प्लानिङ दिन्छ, तँलाई यो पछाडि समस्या यो आउँछ है। जस्तो ज्योतिषले चाहिँ यति वर्ष पछाडि यति चाहिँ तँलाई शनिको दशा लाग्नेछ बस्नु है भन्छ। तर वास्तवमा हामी के भन्छौँ भने यदि शनि कसैलाई छ भने हामीले पश्चिम फर्केर सुत्नु भयो, पूर्व सिरान लाउनु भएन, पश्चिम फर्केको घरमा बस्नु भएन। अरू घरबाट छिर्नुभन्दा दाहिने एकचोटि घुमेर भित्र छिर्ने, घरबाट बाहिर निक्लिँदाखेरि दाहिने एक चक्कर लगाएर बाहिर निक्लिने, गर्दा के भयो, त्यो शनिलाई त्यहीँ छोड्यौँ हामीले।
ए,
र हामीले शनि हामी ब्याक पारेर हिँड्ने हो क्या जहिले पनि, कुनै फरक पर्दैन, शनि जस्तै लागोस् न शनि होइन।
त्यसलाई फ्रन्ट राख्नु भएन।
त्यसले गर्दा के
शनि लागेकोले नै होला पिपलमा पानी चढाउनु के पनि भन्छ नि, होइन, धार्मिक हिसाबले हेर्दा तर त्यसको साइन्टिफिक रिजन पनि होला पिपलमा चाहिँ।
हो, त्यो शान्त त हुन्छ नि, केही शान्त त हुन्छ नि। हो त्यो हिसाब त्यो वैदिक हामी वैदिक हिसाबको पनि धेरै ट्रिटमेन्टहरू छन् होइन। जस्तो साइन्टिफिक पनि हामी चाहिँ साइन्टिफिक रिजन हामी ट्रिटमेन्ट गर्दा साइन्टिफिक हामी गर्छौँ नि त।
ए
जस्तो कन्भेक्स मिररले कुनै नराम्रो ठाउँमा ढोका छ भने रिफ्ल्याक्ट गर्यो होइन। अब वैदिक पनि हामी गर्छौँ, पञ्चमी हनुमान राखिदिन्छौँ दुई साइडमा ढोकामा।
ए ए ए
त्यसको मतलब के हो भने जति बेला देव र दानवको लडाइँ भयो हामी त थियौँ नि, त्यो बेलाको दानवलाई भनेको नेगेटिभ इनर्जीलाई थाहा छ कि हनुमानको पावर के छ।
कतिपय पसलहरूमा म देख्छु ढोकामा चाहिँ कागती खोर्सानी पनि झुन्ड्याएको हुन्छ, काहीँ बाँसुरी राखेको हुन्छ, वास्तुकै प्रभाव हो?
वास्तु त्यो चाहिँ वैदिक विधिबाट हो, कसैको नजर नलागोस् भनेर एउटा कुरो।
ए ए
अनि खुर्सानी किन राखेको भन्दाखेरि त्यो चाहिँ नगदसँग क्याससँग रिलेटेड हो क्या।
हो, पसलहरूमा प्रायः देख्छु म झुन्ड्याएको
खुर्सानी भनेको आग्नेयसँग तत्त्वसँग रिलेटेड भयो नि त, हो त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ आग्नेय तत्त्व, त्यो चाहिँ शुक्रसँग रिलेटेड कुराहरू भयो, नगदसँग रिलेटेड कुरा भएको हिसाबले त्यो राखेको हो क्या।
हो। ए
त्यो शुभको लागि हामी
के मेसेज आएछन् eneplese.com live हेरेर, फेसबुक लाइभ हेरेर। खेम सङ्ग्रौलाजीलाई धेरै धेरै धन्यवाद छ। आज हामीले राज श्रेष्ठजीलाई मिस गऱ्यौँ अनि विश्वराजजीलाई मिस गऱ्यौँ, नत्र रेगुलर उहाँहरू आइदिनुहुन्थ्यो, उहाँहरू व्यस्त हुनुभयो। वेल, यहाँ मेसेज छ दीपक नेपालीको, सायद उहाँ ड्युटीमा हुनुहुन्छ, रेडियो ट्युन गरि नै रहनु भएको छ, रेगुलर सुन्नुहुन्छ उहाँ। Good morning both of you, very informative interview, thanks Sarojji and specially thanks to Anil दाई। दीपक नेपाली लेख्नुहुन्छ, के भन्नुहुन्छ?
धन्यवाद।
बुक छ के वास्तुको नेपाल भनेर श्याम तिमल सिन्हा लेख्नुहुन्छ।
मैले त अहिलेसम्म प्रकाशित गरेको छैन होइन, किताब त धेरै हुन्छ है।
दीपक शर्मा लेख्नुहुन्छ, मलाई लाग्छ दीपक शर्मा नेपालबाटै सुन्दै हुनुहुन्छ कि। नाइस इन्टरभ्यू सरोजी, दीपकजीलाई धेरै धेरै धन्यवाद छ। दीपक शर्मा गायक हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। त्यसै गरी निदेश अधिकारी अनिल दादा दर्शन लेख्नुहुन्छ।
दर्शन
अरू मेसेज मन परियो मात्रै छ, रमेश बस्नेत लेख्नु भएको छ। अब हामी बिदा हुनुपर्छ, जाँदा जाँदा केही टिप्स प्लिज?
बिदा हुनुभन्दा अगाडि एउटा म के दिन चाहन्छु भने सबभन्दा हामीले शुभ कार्यमा हामी जहिले पनि जाँदाखेरि दही खाएर जानुपर्छ भन्ने चलन छ नि होइन।
हो हो,
तर वास्तवमा दही भनेको एक दिन मात्रै हो। अरू कुन कुन म भन्छु, कोही जबको लागि जाँदैछ कि म एकदम फटाफट भन्छु।
फटाफट भनिदिनुहोस् प्लिज प्लिज।
यदि आइतबार जानुहुन्छ भने पानको पत्ता साथमा राख्नुहोस्, पान भएको ठाउँमा, होइन भने पनि मुटुको चित्र बोकेर जानुहोस्। मन्डे जानुहुन्छ भने आफ्नो अनुहार चाहिँ ऐनामा हेरेर जानुहोस्। अब ट्युसडे जानुहुन्छ भने मिठो मिठाई खाएर जानुहोस्। वेडनेसडे जानुहुन्छ भने धनियाँको पत्ता वा धनियाँको गेडा दाना जुन हुन्छ त्यो खाँदै जानुहोस्। र थर्सडे जानुहुन्छ भने मस्टर्डको दाना मुखमा हालेर जानुहोस्। फ्राइडे मात्रै दही खाएर जाने हो। र सटरडे कुनै काम जबको लागि जानुहुन्छ भने अदुवा र घिउ खाएर जानुहोस्। कसरी जब मिल्दैन तपाईँलाई, हेर्नुहोस्।
वाह, वाह, दामी रहेछ त।
Thank you,
वेल, यतिखेर म एउटा ब्युटिफुल नम्बर प्ले गर्दैछु, जानु कामाङ लिङ्देन, जो युकेमा बसोबास गर्नुहुन्छ, उहाँको ब्युटिफुल नम्बर र उहाँको शब्द रचनाको अनुभव एल्बमबाट 3G साउन्डले यसलाई बजार व्यवस्थापन गरेको हो र यसमा आनन्द कार्की र सञ्जीवनीको स्वर छ। यो ब्युटिफुल नम्बर प्ले गर्छु। यसमा मोडलको रूपमा मैले आफै नै अभिनय गरेको छु। वेल, यो ब्युटिफुल नम्बर प्ले गर्दै अब हामी बिदा पनि हुनुपर्छ। धेरै धेरै धन्यवाद छ, धेरै जानकारी दिनुभयो, एकदमै फ्लुएन्ट स्पिकिङ गर्नुहुँदो रहेछ तपाईँ। रमाइलो भयो, धेरै वर्षपछि भेट भयो, तपाईँसँग अन्तर्वार्ता गर्न नपाएको धेरै वर्ष भएको थियो, आज अमेरिकामा जुर्यो। वास्तु सम्बन्धी अब केही जानकारी कसैले लिन चाहनुभयो भने तपाईँ आफ्नो सेल नम्बर अथवा अफिसियल नम्बर छ भने प्लिज eneplis.com पनि अनि रेडियो जिन्दगीमा पनि लिसनर भ्युवर दुइटैको लागि दिनुहोस् न। अनिलजी, बिदा हुनुपर्छ अब।
धेरै धेरै धन्यवाद सरोजी होइन। अब पहिला हामी चलचित्र सम्बन्धी धेरै कुराहरू, धेरै इन्टरभ्यूहरू तपाईँसँग भयो मेरा होइन।
हो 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 हो
अब वास्तुमा पहिलोचोटि यो चाहिँ मेरो वास्तुको म खासै फ्रन्टमा म आउन चाहँदा पनि चाहँदिनँ थिएँ होइन। अब यो चाहिँ एउटा आउँ भयो, तर दोस्रो हो मेरो यो वास्तु सम्बन्धी कुराकानी।
हो हो।
र कोही सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो 571-992-7193 हो होइन। कुनै पनि
एकचोटि फेरि भनिदिनुहोस्, रिपिट गरिदिनुहोस्।
571-992-7193।
यो रेडियो सुनेर आएको भन्नुभयो कसैले अथवा फेसबुकमा eneplis.com live हेरेर आएको भन्नुभयो भने उहाँलाई स्पेसल डिस्काउन्ट छैन?
डिस्काउन्ट फ्रीमा हो।
ए हो र?
फोनबाट कोही सल्लाह सुझाव लिन चाहनुहुन्छ भने एकदमै होइन सुइटेबल टाइममा म एकदम अलवेज फ्री हो।
हजुर।
म एकदम जतिखेर म पिकअप गर्छु एकदम फ्री हो।
तर यो त तपाईँको प्रोफेसन हो नि त, त्यति साह्रो फ्री पनि नभन्नु।
यदि कसैको घरमै जानुपर्छ भने मात्रै म चार्ज गर्छु होइन, नत्र भने म चार्ज गर्दिनँ, एकदम लिन्न।
त्यही त, प्रोफेसन is profession. सल्लाहको लागि ठिक छ, एकदमै राम्रो, एकदमै राम्रो।
मैले पहिला नै भनिसकेँ 47 लाख रुपियाँ जब मेरो खर्च उठ्छ चाहिँ फ्री हो है त।
फाइन, धेरै धेरै धन्यवाद छ, रमाइलो भयो है।
ल एकदम खुसी लाग्यो। फेरि अब कुनै अवसर त्यस्तो आयो भने एकदम अलवेज म रेडी छु।
अवश्य पनि।
धेरै जिज्ञासाहरू आयो भने फेरि हामी पुनः कुनै अर्को दिनमा।
अब त अमेरिकामै बस्नुहुन्छ नि होइन, अहिले तत्कालै फर्किने प्लान त छैन?
म अब एक वर्षसम्म, अझ म 4-5 महिनासम्म यहीँ छु।
ओके, धेरै धेरै धन्यवाद छ अनिल संग्रौला, वास्तुविद, वास्तु सम्बन्धी अध्ययन गर्नुभएको र अनुभव बटुल्नु भएको व्यक्ति हुनुहुन्छ अनि चलचित्र निर्देशक। उहाँसँग कुराकानी यही सकिन्छ। eneplis.com धेरै धेरै धन्यवाद छ। खेम सङ्ग्रौलाजीले लाइभ भिडियो अपरेट गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ र भिडियो सेयर गर्नुभएकोमा प्रसन्न सङ्ग्रौलाजीलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँले पनि भिडियो सेयर गरिदिनु भएको छ। र सम्पूर्ण लिसनर भ्युवर जसले हेर्नुभयो, जसले कमेन्ट पास गर्नुभयो, कति कमेन्टहरू छुट्यो होला, ती कमेन्टहरू छुटाए सरोजले भनेर मन नदुखाउनु होला, किनभने धेरैभन्दा धेरै मेसेज तपाईँलाई दिनको लागि अनिलजीको लागि हामीले समय छुट्याएको भएर गीत पनि हामीले धेरै प्ले गरेनौँ आज। Thank you so much, bye, take care. अहिले पनि चाहन्थेँ म तिमीलाई ब्युटिफुल नम्बर। अर्को शनिबार कुनै एकजना सेलिब्रिटीसँग मनोरञ्जनको दुनियाँको साथी सरोज रेडियो जिन्दगीमा भेट्छ। एप्लिकेसनको माध्यमबाट संसारभरि नै तपाईँले वर्ल्ड वाइड सुन्न सक्नुहुन्छ र 9:50 AM सुन्दै आउनुभएको हो। बिचमा अलिकति कनेक्टिङ प्रब्लम भयो, सायद अहिले 8:20 AM तपाईँले यो मेगा हर्जमा ट्युन गर्न सक्नुहुन्छ। कारमा हुइँकिँदै गर्दा पनि रेडियो ट्युन गर्न सक्नुहुन्छ। यो अनलाइन रेडियो चाहिँ होइन, नझुक्किनु होला, हामी स्टुडियोबाट लाइभ गरिरहेका छौँ र अफिस एकदमै राम्रो रहेछ, रेडियो त गजब रहेछ भनेर अघि अनिल सङ्ग्रौलाजीले पनि भनिसक्नु भएको थियो। यो स्टुडियोको कोठाको हिसाबले हेर्दा ठिकै छ, यति भनिदिनु नि त लास्टमा अनिलजी, यो ढोका देखिरहनु भएको छ, कुन डिरेक्सनमा छ झ्याल, हामी कता बसिरहेछौँ?
अहिले कस्तो छ सरी, म सधैँ जहाँ पनि म घरमा जाँदाखेरि सबभन्दा पहिला त्यही हेर्थेँ होइन, तर यहाँ आउन हतार भएको हिसाबले मैले डिरेक्सन पनि हेरिन छु होइन।
हजुर, याद गर्नु भएन है। ओके, त्यो अफ एयरमा बताइदिनु होला।
तपाईँलाई म अफलाइनमा म कुरा गर्छु है त।
अहिले पनि बाबाई, टेक केयर। रेडियो जिन्दगी सुन्नुभएकोमा छड्के सलाम, यो सरोजको 10 औँला जोडेर नमस्कार। नेक्स्ट विक फेरि भेट्छ यो सरोजले तपाईँलाई रेडियो जिन्दगीमा अनि eneplis.com को यो लाइभमा। अहिले यो ब्युटिफुल नम्बर इन्जोय। फोन आएको आएछ तपाईँलाई, अफ गरिदिनु, काटिदिनु।